नमस्कार नमस्कार नमस्कार, तपाईँ सबैजनालाई भित्री हृदयबाट नमस्कार, दुई हात जोडेर नमस्कार, 10 औँला जोडेर नमस्कार। र टाइम पास सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगा हर्जमा। र आजको लागि चाहिँ अहिलेसम्मको ताजा स्थितिको ब्रेकिङ न्युज भन्नुपर्दाखेरि चाहिँ म एक्लै आइपुगेको छु अहिलेसम्म चाहिँ। पुरु आउँदैछ अन the way. र पुरु किन ढिलो भयो भन्दाखेरि चाहिँ म तपाईँलाई भनिदिइहाल्छु। अब पुरु लगायत मेरा केही एकदमै आदरणीय त नभनौँ, एकदमै आत्मीय भन्नुपर्छ, आत्मीय साथीहरू नेपाललाई जिताउन भनेर फुटबल हेर्न गएका रङ्गशालामा है। अब नेपाललाई फुटबल जिताउन गएको रङ्गशालामा पुरु नजाँदाखेरि चाहिँ अथवा त्यो मेरो साथीको त्यो ग्रुपहरू नजाँदाखेरि 4-0ले भुटानलाई पुरै चकनाचुर बनाएको नेपालले आज ड्र खेलेछ भनेपछि त्यस्ता अलक्षिणाहरू किन हेर्न जाने के? हामी यहाँ टेलिभिजनमा पुरा ताली बजाएर नेपाल नेपाल गरी यो चार पाँचजना अलक्षिणाहरू गएर हेरेर नेपाललाई त्यो जितिसकेको गेम पनि ड्र बनाएर आउने हो, यस्तो गर्न पाइन्छ? तपाईँ आफै भन्नुहोस् त। त्यही भएर पुरु जस्ता अलक्षिणा त के भन्छ पनौती होइन, धुलीखेल, अब बनेपा, अब जेसुकै भन्दा पनि भयो। यस्ता मान्छेहरू गएर नेपालको त्यो भरभराउँदो, एकदमै कलकलाउँदो, एकदमै चमत्कारी खेल एकैचोटि यु टर्न भएको यो अवसरमा हामी रहेका छौँ। यो एकदम दुःखद घडीमा हामी रहेका छौँ। यति दुःख त मलाई कहिले पनि लागेको थिएन होला। त्यही भएर त्यो पुरुले त्यो स्टेटस हालेको थियो उसको फेसबुकमा, आज हामी यो टोली गएको छ के अरे नेपाललाई जिताउन, नेपाल नेपालले गयो। त्यसका बाजे त्यो नगएको भए जित्थ्यो होला। हेर्नुहोस् यो के हुन्छ, मान्छेहरू कसै कसैको के हुन्छ भन्दाखेरि हेर्नुहोस् न, उनीहरूले चाहेर गर्दैन क्या, तर मान्छेहरू कसैको भाग्य नै त्यस्तो हुन्छ, जहाँ गयो त्यही नराम्रो, जहाँ गयो त्यही अनिष्ट हुने सम्भावना चाहिँ रहेको छ। अब हाम्रो पुरु पनि त्यही हो। हेर्नुहोस् अब अहिलेसम्म त्यही अब फुटबल सकाएर पछाडिको गेटबाट निस्केको थियो अरे। त्यसपछि त्यहाँनिर यति भिड यति भिड कि बल्ल तल्ल बाइकसम्म पुगेर त्यो बाइकमा त्यो पनि अर्काको बाइकमा लिफ्ट मागेर आउँदै गरेको अवस्थामा छ पुरु। र सायद अब अहिले आउने बेला पनि हुन लागिसकेको छ। त्यही भएर पुरु नआए पनि खासै फरक त पर्दैन होइन, तर आएको भए चाहिँ राम्रो हो। पुरु आयो फेरि यहाँ पनि पनौती लागेर भने हेर्नुहोस् न, जहाँ पनि आजकल त अलक्षिणाहरूको बिगबिगी छ कि। ल ठिकै छ, तपाईँहरू हामीलाई रेडियो नेसन 103.9 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो टाइम पास, युनिभर्सिटी अफ बकवासिजम हो यो। म हुँ अनित र टाइम पास आउने गर्छ प्रत्येक साताको बुधबार राति 8 देखि 9 बजीसम्म। हामी यस कार्यक्रममा बकवास गर्छौँ, घोच्छौँ, पेच्छौँ, रमाइलो गर्छौँ। हामीलाई संसारको केही पनि मतलब लाग्दैन, केही कुराको हामी टेन्सन लिँदै लिँदैनौँ, मस्तसँग रमाइलो गर्छौँ, बकवास गर्छौँ एक घन्टासम्म है। र हामीलाई सुन्दै हुनुहुन्छ 103.9मा, साथमा www.radionation.com.np मा। अनि त्यसै गरी हाम्रो अर्को पनि रहेको छ माध्यम, त्यो हो हाम्रो पात्रो एप। हाम्रो पात्रो एपमा सुन्दै हुनुहुन्छ। अर्को पनि माध्यम रहेको छ, त्यो हो हाम्रो यो भिडियो लाइभ जुन रहेको छ टाइम पासको पेजबाट एकदमै प्रत्यक्ष रूपमा अहिले गइरहेको छ। त्यसमा पनि हामीले तपाईँलाई देखाइरहेका छौँ, तपाईँ पनि हेरिरहनु भएको छ। हामी देखाउँ त, हेर्ने क्या मिलेको छ कुरो है। ओके, कमेन्टहरू पनि यसो हेर्नु त के आएको छ। तपाईँहरू फोन गर्नु है 55 55 997 यानि कि 5555997मा। अब पुरु 5 मिनटमा आउँछु भनेको थियो अघि नै, अहिलेसम्म मुन्टिया चाहिँ छैन। पुरु कतिखेर मुन्टिन्छ मलाई नो आइडिया। त्यही पनि let's see. Paudel हरिले ओ सही दाजु तिमीले अलक्षिणालाई आज एन्ट्री नदिनु भन्नुभएको छ हो भने पुरु अलक्षिणा त्यो बाहिर गेट लगाइदियो नि, त्यो हाम्रो तलको चेन गेट छ नि, पुरा तालचा भोटे तालचा ठोकेर त्यहाँ आउनै नसकोस् त्यो जे पर्ला पर्ला। आज पुरु दाई खै भन्नुभएको छ। पुरु दाईले नेपाललाई हराएर, जितिसकेको नेपाललाई हराएर अलक्षिण लगाएर अब आउने क्रममा छ, कहाँ पुग्यो थाहा छैन। We want पुरु औ एफएम लुरु लुरु भन्नुभएको छ बुद्ध बज्राचार्यजीले। ल आउँछ आउँछ पुरु, तर अब हेर्नुहोस् न मलाई एन्ट्री दिउँ कि नदिउँ भइरहेछ क्या। यस्ता अलक्षिणाहरू जति पनि रहेका छन् नेपालभरि, नेपालमै देश निकाला गर्नुपर्छ यस्ता अलक्षिणाहरूलाई। जितिसकेको गेम हराएर आउने अलक्षिणाहरूलाई हामीले देश निकाला गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर भन्दा भन्दै आइपुगेछ, त्यो पनि हातमा साग बोकेर, त्यो पनि हातमा साग बोकेर।
ल साग हेर्न गएको। ए ल
ए साग हेर्न गएको, साग लिएरै आज पुरुले।
ल यो कानको
साग हेर्न गएको, साग लिएरै आएको।
कहाँ चाहिँ इयरफोन चाहिँ
आमामामामा। अनि यो अलक्षिणाहरू किन आउँछ नि क्या हाम्रो देशमा? तेरिका यार, जितिसकेको गेम हराएर आउने हो।
अस्ति भुटानलाई 4-0 गोल हान्दाखेरि पनि त म हेर्न गएको थिएँ त्यतिखेर चाहिँ लक्षिन
होइन, मैले यस्तो हो नि त, मान्छे कोसँग गएको नि भर पर्छ क्या। लक्षणका मान्छेसँग जानु पर्यो नि पुरु, होइन?
त्यो त सही हो, ती अलक्षिणाहरूले गर्दा नि हो।
लक्षणका मान्छेहरू बोकेर जाँदाखेरि चाहिँ त्यहाँ यो रञ्जन सुरेश जस्ता मान्छेसँग गरिनु हुन्छ। त्यसमा त्यो अर्को दुईजना को हो त्यो
बर्दिया।
बर्दी। ल त्यस्ता त्यस्ता मान्छेहरू त अनुहार हेर्दाखेरि नै त्यो देशलाई हराउने खालको छ भने कहाँ हुन्छ त्यस्तो मान्छेसँग जाने हो। यहाँ हामी यहाँ पुरा टिभी सेट अगाडि बसेर घोक्रे सुक्रे गरेर नेपाल नेपाल भनेर चिच्याउने, ऊ चाहिँ साग बोकेर आउने।
साग साग यो आफ्नै बारीको साग हो।
हुन्छ आफ्नो बारीको
हो, आज म उता नुवाकोट पनि गएको थिएँ। यो खोइ साउन्ड आयो है।
बनाउ न, आइरहेछ आइरहेछ।
के अरे नुवाकोट पनि गएको थिएँ होइन, यो आफ्नै बारीको साग हो।
अब उताको साग हेरेपछि यता पनि साग हेर्ने भन्ने। र मेरो एउटा प्रण के छ भने साग नेपालमा भएको अवसरमा यो फुटबल टिकटको लागि कसैलाई पास पनि नभन्ने है।
ए पास नभन्ने, किन
मैले पास पाउँछु बक्कैदा एक कल फोनको भरमा पास आउँछ, तर पास पनि नभन्ने।
तर नभन्ने,
पैसा छ भने
कहिले नझुक्ने, खाटो मुनि लुक्ने। ए ल ल सरी सरी।
बोल्दैछु होइन, अनि के अरे पैसा छ भने 1000 रुपियाँको, छैन भने 500 रुपियाँको टिकट काटेरै हेर्ने, पैसै तिरेर हेर्ने।
पैसै तिरेर हेर्ने। ओके, कारण के हो?
यसको कारण के थाहा छ? हामी विदेशी म्याचहरू हेर्नलाई चाहिँ रातभरि नसुती नसुतिकन खुर्सानी पिरो सिरो खाएर अलार्म लगाएर हेर्ने। नेपालमा चोरेर अझ बुढीले चाहिँ के हेरे यतिखेरसम्म टिभी हेरेर बसेर नि भनेर भन्दाखेरि पनि त्यो गाली खाइ खाइकन म्याच हेर्ने।
श्रीमतीको तितौरा चोरेर। फेरि श्रीमतीलाई पनि दुःख नि पुरु, गाह्रो छ नि यो।
राति उठेपछि अब चिया बनाएर लिएर भन्दा ल्याउनु पऱ्यो,
त्यो मात्र होइन, अरू पनि धेरै कामहरू छन् नि, जस्तै अब चिमोटा किन भने मैले के भने यतिकै चिमोट्छ यार, मैले केही भन्नु लागेकै छैन यार, जे पाए त्यही नसोच्नु पुरो यार।
अरू गाह्रो छ, निन्द्रा पुग्दैन, बिहान सबेरै उठ्नु पऱ्यो है। खोइ चिमटी आज छ। अनि अब त्यस्तो हो नि त, हामी नेपालमा चाहिँ गेम हुँदा नहेर्ने, हेर्ने।
हेर्ने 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 नेपाललाई हेर्ने,
त्यही भएर म अब पर्सि शुक्रबार र शनिबार छ, दुईवटा म्याच नेपालले जित्नै पर्छ।
तर म पनि एकछिन साग हेर्छु है।
साग हेर्नुहोस्, यो अर्ग्यानिक साग हो, विशुद्ध। यसमा मान्छेको मल चाहिँ बढिया हुनसक्छ।
लगभग एकजनाले टोपी नै पुगेको छ पुरो, यो त के हो यार, यो त ठुलो रहेछ
ल साग हेर्नुहोस्, ल ल
ए दामी दामी देखाएको यार,
साग हेर्नु, यो पखालेर पकायो है, पकाउँदाखेरि फोन आएको छैन,
पुरा वैदेशिक देखाएको छ क्या, पुरा हरियो एउटा।
फोन आएको छैन, आइसक्यो।
अब फोन आएको छ, एकछिन हेर्नु कस्तो देखिन्छ पुरो भनिसक्यो, टाइम पास टाइम पास।
ए टाइम पास भने होइन, त्यो भन्छ हो सबै, मेरो नाम थाहा भइगयो होइन।
यो साग प्रदर्शन गरौँ न,
ल अब फोनमा नि जाउँ क्या।
फोनमा पनि जाने होइन। अब यस्तो
हाम्रा धेरै साथीहरूले हेरिरहनु भएको छ होइन, more than 400। Yes, I'm right?
409।
Yes. ल सम्पूर्ण 409 मित्रहरू, लास्ट आवरमा सम्हालिन नसक्दाखेरि हामीले धेरै हारहरू भोगेका छौँ होइन, र धेरै म्याचहरू ड्र पनि भएका छौँ। आजको नतिजा त्यही हो। तर श्रीलङ्कन खेलाडीले जुन रूपमा लास्ट आवरमा चाहिँ फ्री किक हानिसकेर गोल गरिसकेपछि हामीलाई जुन किसिमले उनीहरूले बिहेभ गरे असह्य भएर एकजना साथीले सानो बोतल फालिदिनु भयो
ए ए फालियो
भने, मेरो साथीहरू होइन नि, कसले फाल्ने कसले फाल्ने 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 बोतलै फालिदिया हो होइन। तर अब त्यसो गर्नुहुन्न, हामीले रिस उठे दाइ लुजर भन्यौँ, हारे बराबर त रोएर खेलेपछि त्यसो गर्नुहुन्छ,
भने मतलब त्यो बोतल फाल्ने मान्छेले केही कारवाही भयो कि भएन?
कारवाही गर्नु मिल्छ?
मिल्दैन।
फाले त बोतल फाले,
अनि त्यो मैले त्यो लाइभमा हेरिरहेको थिएँ पुरो होइन, त्यो श्रीलङ्कन एउटा प्लेयर त खुब उग्रचण्डी भइरहेछ, के हो
उग्र चढ्ने होइन, त्यसलाई भेटिआयो मैले सुद्धा लात्ती हान्ने विचार गरिसकेको थिएँ। रेफ्री त सम्हालेर मात्रै हो, नत्र त्यसले रेडै खान्थ्यो त्यस्तो।
त्यस्तो भएको चाहिँ के हो घटना के? हाम्रोमा त यति अड्केर आयो पुरो होइन, यति अड्काएको थियो, यति अड्किने त त्यो मङ्सिर महिना पनि अड्किँदैन होला।
ए अँ, एक महिना अगाडि त्यो अब भएको चाहिँ के भन्दाखेरि यो त्यो यस्तो के त उनीहरूलाई चाहिँ नेपालसँग यसै पहिले न्यु खोजिरह खेल्दिनँ खेल्दिनँ भन्ना होइन।
ए
श्रीलङ्काले चाहिँ यो सेड्युल चाहिँ नेपालको के भन्छ फेभरमा बनायो भनेर न्यु खोजिरहेको थियो नि त, लगातार म्याच खेल्न सकिन्न भनेको थियो। अब खोइ खेल्यो त। अब आज अर्को एउटा दबाब चाहिँ नेपाली खेलाडीलाई के, नेपाली खेलाडीले दुईवटा राम्रा चान्स पाएको थियो, त्यतिखेर म भइदियो भने त्यही हुन्थ्यो होला जुन आज खेलाडीहरूले गरे कि।
तर यो नेपालको होइन च्यानल हेऱ्यो होइन, त गोल पोस्टमा लानु लाग्यो कि ठ्याक्क अड्किदिन्छ क्या, 74 मिनट भएर आउँछ, अड्केर आउँदाखेरि त 76 मिनट पुगिसकेको हुन्छ नि।
यो चाहिँ
मलाई त त्यो जक्सनको टिभी नै फुटाइदियो जस्तो लाग्छ, आफ्नो टिभी भएर फुटाइदिन्थ्यो, अर्काको भएर मात्रै नफुटा मैले।
होइन, यो चाहिँ मुख्य कुरो के हो भन्दाखेरि अब यो सेयर गर्नु न, के हेरेर बसिरहेको सबैले। 487 पुगेछ, पुर्याउँ त 86, अहिले 90 पुगिसकेको थियो, यसलाई बढाउनु त 95 ल यसलाई यसलाई 502, आमा बढ्दैछ, यस यस यस, ल ल लैजाउँ त, बढीभन्दा बढी भिडियो सेयर गरौँ, तपाईँहरूलाई साग हेर्नु।
86 95 पुरु के 90 502। ओके, तपाईँहरू पनि साग हेर्न पाउनु भएको, घरमा साग हेर्दा हेर्दा अड्केको छ भने यो साग हेर्नुहोस्, अड्किँदैन हेर्नुहोस्, मजासँग खानुहोस्, हेर्दा पनि अड्किँदैन, खाँदा पनि अड्किँदैन, एकदमै अर्ग्यानिक साग हो यो। यो कहाँबाट ल्याएको पुरो साग यो? तल हाम्रो किचनबाट हो।
यो हाम्रो यो के
यो केटाहरूको एक साग लिएर आयो यार पुरुले यार।
यो मैले गाउँबाटै लिएर आएको साग हो, मलाई दिदीले आज पठाइदिनु भएको थियो, मसँग घरमा अरू साग पनि छ।
ए कति त्यही भएर पुरपुरु गर्नु रहेछ साग।
कसरी म भन्नु कस्तो मिठो छ खानु पायो, साग खानेलाई थाहा हुन्छ। अब साग हेर्नलाई पो सागको महत्त्व थाहा हुन्छ, साग खानेलाई पनि सागको महत्त्व थाहा हुन्छ होइन।
सही हो सही। अब यो साग हेरिरहेका, साग नहेरिरहेका अथवा जेसुकै होस्, आज नेपालको यो हार त नभनौँ तर जितिसकेको म्याच नै ड्र भयो होइन,
होइन, हामी लास्ट के अरे फर्स्टमा जो टिम हुन्छ दुई फ्री किक त राम्रो हान्यो, फ्री किक राम्रो हान्यो।
तर फ्री किक त राम्रो हान्यो नि त्यसले, फ्री किक राम्रो हान्यो
हाम्रो के अरे सुजल भाइले चाहिँ त्यो के भन्छ त्यसलाई, ए बढी है त्यसलाई।
सानो बाबु। अनि बाई the way पुरो बधाई छ, हाम्रो मेसीले बेलोन डिओर छैठौँ पटक जितेकोमा पुरुलाई धेरै धेरै बधाई छ।
अब उतापट्टि मेसीले,
पुरुले मेसीले बेलेन्डर जितेर पुरुलाई भोलिपल्ट छेरपाटी लगायो अरे भयो त। अब
मलाई मेसीले बेलुन जितेन थाहा थिएन कि म त्यतिखेर चाहिँ अपडेट थिइनँ होइन।
थाहा थिएन।
भोलिपल्ट अब मेसीलाई चाहिँ यसो अब थाहा छ नि, भयो थाहा भइहाल्छ।
508 जना साथीहरू हामीलाई हेर्दै हुनुहुन्छ। 508 मध्येबाट यदि 250ले मात्र सेयर गरिदिए पनि हामी एकदमै खुसी हुन्थ्यौँ।
510, 511,
250 पनि पर्दैन, 125 जनाले।
515,
ल ल पुरुले भन्छ ल भन।
कति के भन्नु अरे 200 के अरे।
250 पर्दैन, 125 जनाले मात्र सेयर गरिदिनु पुग्छ। त्यो पनि पर्दैन, 74 जनाले पनि सेयर गरिदिनु पुग्छ है।
केही साथीहरूले
500 भन्न अब के।
नेपाल हारेको हो भनेर लेख्नु भएको छ। नेपाल हारेको होइन, नेपाल हार्न जान्दैन र नेपालले फुटबलमा स्वर्ण पदक पाउँछ होइन। अब मालदिप्स र बङ्गलादेशमा खेल्न बाँकी छ।
तर हिजो भलिबल हेर्दा पनि साह्रै चित्त दुखाएको थियो मलाई।
त्यसमा मलाई चित्त दुख्यो।
मैले कतिजनासँग झगडा गरेँ त्यो भलिबल हेरेँ हिजो होइन, तर लास्टमा के गर्ने,
अब जे भयो नि, अब
म सरस्वती चौधरीको फ्यान हो नि पुरु।
सरस्वती चौधरीको
सरस्वती चौधरी मलाई यति मन पर्यो, यति मन पर्यो, मैले उहाँको फेसबुक आइडी पनि हेरेँ, फ्रेन्ड रिक्वेस्ट पनि पठाएको छु मैले आफै पर्सनली।
सरस्वती चौधरी
लामो समयपछि मैले कसैलाई फ्रेन्ड रिक्वेस्ट पठाएको, महिला भलिबल टिम।
हाम्रो महिला फुटबल टिमको, ए भलिबल टिम भने माथिबाट हातले हानेर खेल्ने।
उहाँको गेम यति मन पर्यो मलाई, उहाँको त्यो हुन त उहाँको हाइट पनि खतरा रहेछ होइन, तर उहाँको स्पाइक छ नि, हुन त एक दुईवटा मिस्टेक सबैले गरे होइन, तर उहाँको गेममा त म फिदा नै भएँ क्या, यस्तो बबाल।
तर त्यो सर्भिस गर्नेले नबिगार्दा भए केही हुन्थ्यो कि भनेर जस्तो लाग्ने कि है।
दुईवटा सर्भिस बिग्रियो नि त्यो उसमा होइन, मैले हेर्दाखेरि दुईवटा सर्भिस बिग्रिएको थियो, एउटा सरस्वती चौधरीकै बिग्रिएको थियो, अनि अर्को एउटा पुन बहिनीको पनि बिग्रिएको थियो।
दुईवटा होइन, अलिक बढी नै बिग्रियो। अब उतापट्टिको बहिनीले पनि मिस्टेक गरेको थिएन। तर के हो भन्दाखेरि सरस्वती चौधरी भने हाम्रो महिला भलिबल टिमको एपिएफको, एपिएफको खेलाडीहरू राम्रै हुन्छन्, खेल्छन् राम्रो होइन।
सरस्वती चौधरी भनेको हाम्रो एपिएफको
अब हुन त म पनि पहिलाको नामुद भलिबल खेलाडी हो होइन।
पुरुको अङ्कल छ नि त, अङ्कल पुरुको मामा छ नि त, मामा होइन, ए मामा मामा पनि को भन्दाखेरि पुरुको घरभन्दा त्यो चार घर पारीको मान्छेको गोरु जसले किनेर लगेको, त्यसको गोरुले जुन गाईलाई त्यो गोरु लगाएको थियो, त्यो गाईले पाएको बाछोलाई जसले किनेर ल्याएको थियो त्यो मान्छेको छोराको आफ्नै साके बाउ होइन।
मेरो मामा हो हाम्रो, अहिले दिनु ए नचाहिने कुरो, त्यति टाढा हो र हाम्रो मामा जे पाए फोन आएछ भने हो, फोन पाउनु, फोन पाउनु।
त्यसरी पुरुले साइन लगाएको खास। ए फोन आएको छ भने फोन दिनु नि त के यार, फेरि टेलिफोन सेटै बोकेर ल्याउला। हेलो
हेलो
हेलो, नमस्ते हजुर।
नमस्कार हजुर, तपाईँले साग हेर्नुभयो कि साग खानुभयो?
साग खाएँ।
खानुभयो?
हजुर, साग चाहिँ
काँचै? एकचोटि गर्नु त मिल्यो पुरो।
गर्नु न। तपाईँ कहाँबाट को बोल्नु भयो? तपाईँले रेडियो सेट अन गर्नु भएको छ होला हो?
म बालाजुबाट कोरियन थेरापी अकुप्रेसर थेरापी सुकिहालेँ यार।
ए तपाईँको त्यो रेडियोले झ्यालबाट हुत्याइदिनु न।
झ्यालो बन्द भइसक्यो।
होइन अब फिडब्याक आइरहेछ क्या, त्यही भएर हुत्याइदिनु झ्यालबाट।
झ्यालो त म हुँदैसकेँ।
ए ल ठिक छ, अहिले ठिक छ। तपाईँ कोरियन थेरापी बोल्नुभएको हो?
कोरियन थेरापी त अकुप्रेसर थेरापी सुकिहालेँ यार।
ए अकुप्रेसर भनेको जहाँ पाए त्यही थिच्ने होइन, लाजै नमानिकन।
ए
जहाँ पायो दिनु, जहाँ रोक्छ त्यही मात्र थिच्ने।
एकचोटि पुरो घाँटी थिचिदिनु न।
तब पुरोको घाँटी थिचिहाल्यो यहाँ त, उहाँको रोग निको भइसक्यो।
उहाँलाई धेरै अस्तिसम्म स्वर बसेको थियो पुरुको होइन,
अहिले उठिरहेछ।
अहिले चाहिँ पुरै उठ्या उठै छ नि। यो उठेको चिजलाई बसाउने केही उपाय छ तपाईँको?
उपायमा थेरापीले नि उतिर चट पुगिहाल्छ,
ए थेरापी गरेपछि पुग्छ।
पुगिहाल्छ।
एकचोटि तपाईँले, मैले गएको हप्ता हो कि तपाईँले योभन्दा पहिला फोन गरेर सोधेको थिएँ क्या, थेरापीको स्पेलिङ भन्नुहोस् त भनेर, आज भन्नुहोस् त थेरापीको स्पेलिङ।
अनि थेरापी म भोलि पढ्छु अनि भन्दै पढ्छु।
ए भनेपछि तपाईँ थेरापिस्ट चाहिँ हो, तर स्पेलिङ थाहा छैन।
स्पेलिङ हालमा थेरापी प्र्याक्टिकल मात्र गर्न आउँछ एकदम।
ओके, नो प्रब्लम होइन।
ओके, अनि तपाईँलाई बोका गराउन आउँछ?
हजुर,
बोका गराउन आउँछ? बोका
बोका गराउनुमा आउँदैन, थेरापी गर्नु मात्र आउँछ।
होइन त्यो
बोका गराउन आउँदैन,
ल ल ल यहाँ सुन्नुहोस् है, पुरो प्रेममा परेको बोका कसरी गराउँछ?
पुरो
अलि माया गरेर गराउँछ नि होइन।
अलि भएन, अलि भएन।
सुन्नु न, अलि अलि भएन एकछिन फेरि रि रि I love you कसरी भन्छ भोलि?
बोकाले मुख मात्रै झार्छ,
प्रेममा परेको ए बोकाले मुख मात्र छाड्छ अरे, I love you भन्दैन, मुख मात्र छाड्छ। कसरी? सुन्नु न, अब सुन्नु है पुरो, के अरे रिसाएको बोका कसरी गराउँछ?
झर्किहाल्छ नि।
अनि काट्न लागेको बोका कसरी गराउँछ?
त्यो त मरेछ,
काट्दा काट्दै ए हजुर,
त्यो काट्दा काट्दै
पुरो पुरै दाइले आज साग खाएर हराएर आउनु हो त अनि।
तपाईँ भिडियो लाइभ हेर्दै हुनुहुन्छ भने हामीले साग प्रदर्शनी गरिरहेछौँ, उता रङ्गशालामा प्रदर्शनी, यता हाम्रो स्टुडियोमा प्रदर्शनी।
अनि पुरै दाइ जानु त हारिहाल्नु, किन यस्तो लुते खाएर आउनु त?
त्यही भने पुरो यस्ता अलक्षिणाहरू गएर हुन्छ होइन?
हेर्नुहोस्, म गएर हारेको होइन, होइन?
अनि
म न डाँट त खानुहुन्छ नि काँचै, कहाँको हो दिदीले पठाएको भोलि।
हुन्छ
त्यही त हार्नु गिटार आउनु ठाउँमा, गिटार आउनु ठाउँमा किन हराएर आएको नि साग चाहिँ?
ल बगाले साग खायो हेर्नु।
अनि
तपाईँले साग काँचो खानु भएको छ कहिले?
किन खानु परिहाल्यो। काँचा साग खाए पेटले एकदम स्वस्थ हुन्छ।
सुन्नु न, तपाईँले साग खाएको भोलिपल्ट बिहान टोइलेटमा कस्तो निस्क्यो भन्ने हेर्नु भएको छ अहिलेसम्म?
तपाईँले हेर्नुहोस् ल,
पुरुले त डेली हेर्छ।
ए तपाईँ के अरे, तपाईँ नाम बिर्सेँ मैले,
सुशील अकुप्रेसर थेरापी सुशील अर्याल
सुशील अर्याल होइन?
अनि अकुपेसन थेरापिस्ट चाहिँ भन्नै पर्छ अगाडि।
त्यही त
भन्नै पर्छ नि।
अब पुरुले कन्डक्टर पुरुषोत्तम बस्नेत भन्छ कहिले
थेरापी
भन्ने।
भन्छ?
म थेरापीको थेरापी नभने के भन्ने त अनि?
होइन, थेरापिस्ट नभन्नुहोस् न।
तपाईँले ए तपाईँ थेरापिस्ट भन्नुभएको?
हजुर,
ए म त थेरापिस्ट सुन्न आइदेखि कस्तो
ए तपाईँ साँच्चै थेरापिस्ट हो? थेरापिस्ट,
नेपालको पहिलो दृष्टिविहीन अकुप्रेसर थेरापी सुशील अर्यालमा
नेपालको पहिलो दृष्टिविहीन अकुपञ्चर थेरापिस्ट सुशील अर्याल तपाईँ।
हेर्नुहोस्,
अकुप्रेसर थेरापिस्ट
बुझेँ तपाईँलाई जिस्काउनु त नहुने हो, तर के गर्ने, कार्यक्रमै यस्तो पऱ्यो कि हामी सबैलाई जिस्काउनु पर्छ कि।
अकुप्रेसर
कार्यक्रम यस्तो त म थाहा, मलाई एकदम सुन्छु, फ्यान हो तपाईँहरूको।
तपाईँले हेर्नु, हामीलाई त कस्तो तपाईँसँग त यस्तो उटपट्याङ क्वेसन सोध्न मन थियो कि जुन क्वेसन सोद्धाखेरि चाहिँ हामीलाई अरू सुन्ने साथीहरूले गाली गर्ने हो कि भन्ने जस्तो लाग्छ।
फ्यान हो
तर कार्यक्रम रुलले यस्तो छ के गाली गर्नु रुल पऱ्यो
अब कार्यक्रमको रुल अनुसार तपाईँले अहिले हामीले राख्नुपर्ने हो भने तपाईँले भन्नुभयो आफ्नै दृष्टिविहीन होइन, तपाईँको यो कामको लागि हामी स्यालुट गर्छौँ, हामी तपाईँलाई सलाम गर्छौँ। तर सोध्नै पर्ने क्वेसन चाहिँ के हो भने तपाईँले यो थेरापी अकुपञ्चर भनेपछि त ठाउँ ठाउँमा घोच्ने कुरा हो, कहाँ कहाँ घोच्नुहुन्छ?
होइन, अकुप्रेसर प्रेसर ठाउँ ठाउँमा थिच्ने कुरा हो।
अकुप्रेसर त ठाउँ ठाउँमा थिच्न पऱ्यो, तपाईँ थिच्दै जाँदाखेरि अब कहाँ थिचेर पुग्यो भन्ने त थाहा हुन्छै हुँदैन त्यस्तो।
थाहा हुन्छ।
ए
अनि गलत ठाउँमा थिचियो भने चाहिँ कस्तो रियाक्सन आउँछ तपाईँलाई?
थाहा गलत ठाउँमा थिच्यो भने ल्याक्सन आउँछ त थिच्नु त भएन र।
सुन्नु न, तपाईँले महिलालाई पनि सर्भिस दिनुहुन्छ? महिला पुरुष सबै?
महिला पनि सर्भिस दिइन्छ,
ए
ए तपाईँको मेल पनि फिमेल पनि हो?
ए
मेल फिमेल दुईजनालाई सर्भिस दिइन्छ।
अनि इमेल र जिमेलको सुविधा छ छैन?
क्यामेल पनि हो, क्यामेल।
इमेल जिमेल पनि सुविधा छ।
अनि सुन्नु न, महिला मित्रहरूलाई चाहिँ कस्तो कस्तो समस्या लिएर आउँछन् भन्नुहोस् त त्यो अकुप्रेसरमा?
कहाँ कहाँ थिच्दै भन्छन्?
ढाड कम्मर दुख्ने, पाता दुख्ने, झन्झनी पोल्ने, लातो हुने, निला आउने,
अनि तपाईँले कहाँ थिचिदिनुहुन्छ त?
जहाँ जहाँ पोइन्ट हुन्छ त्यहाँ त्यहाँ थिच्ने।
होइन, मैले नबुझेको कुरो सुशीलजी,
पोइन्टमा थिच्ने हो
हजुर,
यो अकुप्रेसर भनेको जहाँ दुखिया छ त्यहाँ थिच्दाखेरि बिसो हुने हो
क्या, पोइन्टमा। होइन होइन होइन,
होइन?
अहिले त नसाको पोइन्ट हुन्छ, नसाको पोइन्टमा त्यो थिचेर
पोइन्ट हुन्छ क्या। कहिलेकाहीँ नाक दुखेको छ भने हातको औँलामा थिच्दा पनि निको हुन्छ है।
नाक दुख्ने अब औँला थिच्ने निको हुन्छ।
हो देखि पुरो नाक दुखेको छ भने हातको औँला थिच्दा पनि निको हुन्छ क्या।
के भयो अरे? अघि भन्नु पर्दैन त।
टाउको दुखेछ, टाउको दुखेछ नि बुढी औँला थिचेर निको हुन्छ।
तपाईँले अहिले मलाई यो कुरो भन्नुभयो, हाम्रो गोलकिपर विकेश कुतुको त्यहाँ नाकमा समस्या थियो, म गएर उहाँ औँलातिर थिचिदिन्थेँ नि। कस्तो अब भन्नु भएन, अब भोलि पर्सि गेम हेर्नु जानु भन्नु पर्ला।
हाम्रो गोलकिपर विकेश कुतुमा कुतु सुपारी दादा।
कुथुमा कुथु
ल बाबा सरी, सुन्नु न, के अरे अकुप्रेसर थेरापिस्ट सुशील, नेपालको पहिलो दृष्टिविहीन अकुप्रेसर थेरापिस्ट सुशील अर्यालजी, खाना थिच्नुभयो?
हजुर, आज ठिक छ, आज 10 सालमा उपचार आएँ मैले।
खाना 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 क्या खानेकुरा थिच्नुभयो?
आज खाना म खाएर अनि तपाईँको कार्यक्रम एकदम लाइभमा सुनिरहेको छु मैले।
होइन, खानेकुरा थिच्नुभयो थको ठाउँमा घर आएर बुझ्नु त ल।
थिचिसकेँ मैले।
ए थिच्नुभयो, टन्नै थिच्नुभयो ल।
हो, त्यसो भन्नुपर्छ।
ओके।
हामीले तपाईँले आज दिउँसभरिमा कतिजनाले थिच्नुभयो भनेर सोधे होइन। थिच्न त हामी पनि थिच्छौँ, तर हामीले थिच्यो भने चाहिँ मान्छे निको हुँदैनन्,
आज
सुन्नु, तपाईँलाई थाहा छ हाम्रो पुरु पनि अकुप्रेसर थेरापिस्ट हो नि।
उल्टो बिरामी पर्छ।
होला उल्टो भएको छ, उल्टो भएको
हो, महिला मित्रहरूको मात्रै उपचार गर्छ
अब म फिमेल सर्भिस मात्रै दिन्छु भने
पुरा महिला मित्रहरूको मात्र पुरुले अकुप्रेसर थेरापिस्ट गर्छ नि।
छ, थाहा छ मलाई।
अहिलेसम्म धेरै ठिक पारिसकेको छ।
कोकिला आयो।
हो, 3-4 जनाले त पुरुलाई पनि ठिक पारिसकेका छन्।
पुरै निको भएको छ।
यसो गर्नु न, के अरे हाम्रो
गलत गलत ठाउँमा प्रेसर दियो अरे क्या पुरुले।
सुशीलजी, अब फोन गर्नुभयो होइन, तपाईँले भात पनि घिच्याउनु भएको छ।
के हजुर, के भयो? एक मिनट, एक मिनट। सेवा लिन आउनु चाहिँ मेरो 9849 391232, 9849
गयो
49 12 32।
391232।
हाम्रो शाखा छैन, मिल्दोजुल्दो नाममा नजिकिनु होला होइन त?
नछुकिन। 9849 391232, 98
तपाईँको त्यो चित्त दुखे पनि ठिक पारिन्छ।
यसो गर्नु न, तपाईँ आफ्नो मोबाइल नम्बर 5 चोटि भनिदिनु त।
9849 391232, 9849 391232, 9849 391232, 9849 391232,
बिजी भयो अब।
9849 391232, 9849 391232,
ओके सिधो ल भयो, ल ल
98 49 39 12 32,
98 49
98 39 98 49 98 49
98 49 39 12 32, 98 49 39 12 32।
98 49
98 49 39 12 32 98 49 39 12 32।
39 12 32। 32।
ल देख्नुभयो, गीतै बन्यो है त। फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। अब तपाईँ साग र भात खानुभयो घरमै खानु होला।
हुन्छ,
अहिले
म भोलि थेरापी गर्न आउनु, म उपचार झाँटै निको पारिदिइहाल्छु
ए
है त, ल
तपाईँलाई।
ल ल है,
बाई बाई।
Okay, bye bye.
Okay bye. उहाँ हुनुहुन्थ्यो,
पुरो नङ देख्यो उनीहरू नङ देख्यो हुन्न है।
हुन्छ होला, उहाँ हुनुहुन्थ्यो हाम्रो सुशीलजी फ्रम बालाजु। तपाईँ कुन जूबाट हुनुहुन्छ फोन गर्नु होला। 55 55 997 हाम्रो स्टुडियोको टेलिफोन नम्बर। अहिले पनि हामी लाग्दैछौँ ब्रेकमा।
फोन गर्नु है, नबिर्सिकन फोन गर्नुहोस्। र हाम्रो यो भिडियो जुन हेर्दै हुनुहुन्छ अहिले लगभग 468, अघि 512 पुगेको थियो होइन, 526 पुगेको थियो, अहिले 470 पुगेको छ।
526मा पुग्यो।
हाम्रो यो भिडियो हेर्ने साथीहरूलाई एकदम विनम्र आग्रह, कृपया कृपया जति पनि ग्रुप छ नि सारा संसारमा पनि तपाईँहरू ग्रुपमा हुनुहुन्छ, त्यो ग्रुपमा पनि सेयर गरिदिनुहोस्, पर्सनल लेभलमा पनि सेयर गर्नुहोस्, ताकि यो भिडियो धेरै ठाउँमा पुगोस्, धेरै ठाउँले हेर्नुहोस्। र जसले सेयर गर्नुहुन्छ उहाँहरू मध्येबाट हामी एकजना साथीलाई यो सागको साथमा दुईटा प्याज पनि उपहार दिनेछौँ।
आज गाई जात्रा साग उबार्ने दुइटै प्याज चाहिँ खोइ त। यो साग त तल छ, ल्याएको छ तिमीहरूले प्याज ल्याएको छ?
छ त तल तल छ।
ल नभए हाम्रो त्यहाँ केटाहरूसँग छ अरे प्याज, त्यही दिउँला। ल तल छ त, तल किचनमा
मैले के भनेको छु बरु जे त्यो कुरा नगर न, कस्तो मान्छे रहेछ।
होइन, किचनमा छ। होइन हामीलाई अब ब्रेकमा जाउँ त्यसो भए।
98 49 39 12।
39 12 32 brake.
Okay, let's go for the break.
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्ज।
हाम्रो नम्बर त्यसो गर्नु न, 55 55 997
997।
अत्यन्त सुविधा सम्पन्न प्याथोलोजी ल्याब पाटन प्याथ ल्याबमा मात्र रु 500मा थाइरोइड।
यसमा फोन गर्नुहोस्। यो साग किन भन्ने प्रश्न आएको छ उज्जवलजीको होइन। यो साग किनकि अहिले देशमै साग चलिरहेछ होइन, साग गेम चलिरहेछ, हामी चाहिँ सागको नेम चलिरहेछ।
साग चलिरहेको छ,
यो सागले बहुउपयोगी साग हो, हेर्नुहोस्, खान पनि मिल्छ, पानी पऱ्यो भने यसो ओढ्न पनि मिल्छ, अनि मुख यसरी पुस्न पनि मिल्छ।
यत्रो धेरै छ।
अब मुखसँगै अब आची गरेपछि पुस्न मिल्दैन,
नपुग्यो ए हुन्न, मिल्दैन, हरियो भइहाल्छ।
के हरियो हुन्छ, आची हरियो हुन्छ कि यो पहेँलो हुन्छ?
होइन त्यो अब त्यो ठाउँ चाहिँ मुख हरियो हुन्छ।
ए अलिकति के भन्छ त्यो के साग है पुरो, त्यो पहेँलो सागलाई के साग भन्छ अरे?
ए त्यो पहेँलो सागलाई चाहिँ के अरे त्यो गुन्द्रुक हुन लाग्यो, सुकेको साग, बिग्रिएको साग।
बिग्रे साग। ओके,
साग भनेको हरियो हुनुपर्छ। ल फोन गर्नु होला है। अनि 539 545, thank you साथीहरू, धेरै धेरै धन्यवाद तपाईँहरू सबजनालाई। 553 जसले नि यो भिडियोलाई चाहिँ उ गरिरहनु भएको छ, 561 पुगिसकेको छ, यो 575 पुगेको छ, thank you, यो धेरै राम्रो कुरा हो। 585, ओहो आमा गर्नुहोस् गर्नुहोस् तपाईँहरू। 589, ए ऐतिहासिक रेकर्ड हो यो टाइम पासको हिस्ट्रीमा। 500 भन्दा चाहिँ यो धेरै नै हामी तपाईँले चाहिँ उ गरिरहनु भएको होइन। कहाँ पुग्यो यो धेरै नै पुगिसकेको छ।
615 पुग्यो।
615, अझ बढाउन 620, ओहो आहा 645, ओके धेरै धेरै धन्यवाद। अझ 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 बढाउँदै जानु, 645बाट चाहिँ बढ्दैछ, 640, ओके हेर्नु होला, धेरैजना धेरैले हेर्नु होला। अब साग पनि हेर्दै हुनुहुन्छ, देशमै अहिले सागको माहौल छ होइन, तपाईँलाई थाहा छैन। यो साग दुइटै हाल्दैछ है साथीले, हत्तेरी यो साग बिल्कुलै हामीले चाहिँ घरबाट लिएर आएको साग हो, मेरो घरबाट। 548 पुगेको छ है, अझ धेरै 651, आमामा ल 652, यो धेरैभन्दा धेरै हो तपाईँहरूले गर्नुभएको माया।
651।
यो साग पाउनुहुन्छ, साग हेर्नुहोस् देशभरि साग छ, यहाँ पनि साग छ होइन। अब के भाग छ, साग खानु छोडेर कोही भाग छ? साग खानुपर्छ। 651, 651, 1 652, ओके धेरैभन्दा धेरै साथीहरू जसले चाहिँ हामीलाई हेरिरहनु भएको छ, अब बढीभन्दा बढी साथीहरूले चाहिँ यसलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला।
एउटै प्याज तिनवटा छ त।
656, यो 658, यो धेरैभन्दा धेरै अहिलेसम्म 664, ओहो यो सबैभन्दा बढी हो अहिलेसम्म टाइम पासको हिस्ट्रीमा सबैभन्दा बढी लाइभ स्ट्रिमिङ गएको हो यो 669 है।
एउटा
बढाउनुहोस् बढाउनुहोस्, धेरैभन्दा धेरै लानुहोस्, जति सक्यो बढी लानुहोस्, ल मर्ने गरेर लैजानुहोस्, बरु साग पाउनुहुन्छ। साग देशमा साग चलिरहेछ, यहाँ साग चलिरहेछ, थाहा छैन कसको भाग चलिरहेछ। अब यस्तै हो, धेरैभन्दा 658 हो। अब यस्तो हो, अब यो नेपालले आज जित्नै पर्ने म्याच थियो तर जितेन, ड्र भयो। ड्र भन्दाखेरि नम्बर आएको छ, नेपालको 4 पोइन्ट भएको छ, अरू त पछाडि नै छन्, त्यही पनि नेपाल अग्र स्थानमा छ होइन। देशले यो पाउनु ठिक हो। नेपालमा अब गेम यस्तै हो, लास्ट लास्ट आवरमा गएपछि कहिलेकाहीँ चाहिँ सम्हालिन सकिँदैन, गोल खाइन्छ। यहाँ केही कमेन्टहरू पनि छ। हा तोरी भनेर लेख्नु भएको छ उज्जवल मेसीले फ्यान्टास्टिकले कसले लेख्नु भएको छ। कमेन्ट गरे के गर्नु, मान्छे गनेर फुर्सद छैन, हाम्रो कमेन्ट कहाँबाट छ? आयो ल आयो प्याज सबैभन्दा
प्याज, यो एउटै बराबर तिनवटा प्याज भयो।
कत्रो प्याज
यो हनुमानको प्याज हो,
तिमीहरूले जोड्यौ क्या हो?
होइन हनुमानको प्याज हो बरु,
ए आम्मा, ल हेर्नुहोस् यो प्याज सबैभन्दा ठुलो प्याज,
संसारकै सबभन्दा ठुलो प्याज हो।
संसारको सबैभन्दा ठुलो प्याज मध्येमा गनिन्छ यो। लगभग नेपालले चाहिँ यो प्रदर्शन गर्नुपर्छ।
र यो प्याज हामी आजको यो सेयर गर्ने साथीहरूलाई दिनेछौँ, प्याजको साथमा साग पनि।
प्याज पाउनुहुन्छ ल।
अब यो प्याज एकदम दुर्लभ प्याज हेर्नुहोस्, यसलाई अमेरिकाको म्युजियमले मागिरहेको छ कोहिनुर हिरा सँगै राख्ने भनेर, तर हामीले दिएका छैनौँ। यो प्याज हल्लाउन नै मिल्दैन हेर्नुहोस्, पहिला अस्तिको प्याज हामीले यसरी हल्लाएको थियौँ होइन, तर हल्लिँदो रहेछ अलिअलि। यो हनुमानको प्याज हो।
त्यही त बबिता सत्याले नाटक भन्नुभएको छ, पुरुको टाउको जत्रो रहेछ भनेर लेख्नु भएको छ विष्णु ढकालले। ओ विष्णु पास त तपाईँले पनि दिनुहुन्थ्यो होला भने अब एक्सन स्पोर्ट्समा अलिक अड्केर आयो अरे होइन, एक्सन स्पोर्ट्समा अड्केर आयो, अड्केर आयो अरे तपाईँको टिभी के हो?
जेमा पनि अड्किरहेको छ भने मङ्सिरमा यसरी अड्किने हो।
अड्किने हो। उज्जवल बोगटीले गेम भन्नुभएको छ, मेसीले जितेको ठुलो के भने हो। सरिता भारतीले लेख्नु भएको छ पकाएर खान मिल्ने साग हो दादा भन्नुभएको छ। एकदमै पकाएर खान मिल्ने साग हो यो, पुरै एउटा त्यो सागको मुठाबाट झिकेर ल्याइएको हो यो, मिल्छ।
ल पुरु देवकुमार तामाङ लेख्नुहुन्छ, श्रीमानले भन्छ एउटा एकपल्ट किस गर्छु है, श्रीमतीले हो पर्दैन, साडी किनिदिउला नि भन्दा नै, सुन किनिदिउला नि, पर्दैन भने कतिपल्ट भन्नु पर्दैन भनेर। त्यहाँ सँगै सुतेको छोरो जुरुक उठेर भनेछ मलाई साइकल दिए पनि हुन्छ।
त्यही हो।
अनित बोरो लेख्नु भएको छ गुरुङ अनिताले। गुरुङ अनिता के छ हालखबर? फ्यान्टास्टिक उज्जवल मेसीले जितेको पाकको ठुलो योगदान रे। के हो पाक?
प्याज भने होला।
हनुमान प्याज रे। हनुमान प्याज हो यो। सामना श्रेष्ठले लभ रियाक्ट गर्नु भएको छ। सनम घिमिरेले हनुमानको प्याज भन्नुभएको छ, पक्कै पनि एकदम हनुमान प्याज हो यो। पूर्ण प्रसाद शर्माले हाइड्रोसिल भएको प्याज। लौ दुईटा दिपु खकुरीले आलु देखाउनु न आलु रे।
ए
ए आलु ल्याऊ बाबु, आलु ल्याऊ त, आलु दुईटा ल्याऊ है।
आलु पनि
हामीसँग तरकारी छैन भन्ने हामी हेर्नुहोस् यति धनी मान्छे, हामीसँग प्याज छ यहाँ, प्याज हुनु छ आलु हुँदैन।
त्यही त। त्यस्तो साग हाम्रो बारीभरि छ अरे रेखा सिमकोटा लेख्नु भएको, हाम्रो बारीमा पनि छ, त्यही बारीमा भएर त लिएर आएको। सागको कुरा धेरै भयो, अब पुरु दाईको कट्टुमा चलाउनु पर्यो।
पुर्दाको कट्टुमा चलाउनु पर्यो, किन चलाउनु गयो कट्टुमा मैले?
किन चलाउनु मेरो कट्टु बेकार। पुरु दाई त्यो अनियन र साग एउटा डेलिभर गरौँ त, डेलिभरी सुविधा छैन हो।
डेलिभरी गर्नु त उता प्रसुति गृह जानुपर्छ, यहाँ मिल्दैन।
हाम्रो यहाँ डेलिभरी सुविधा छैन।
प्रसुति गृहमा हुन्छ, पाटनमा पनि हुन्छ होइन। अब राम्रो डेलिभरी गर्ने भए चाहिँ
जुम्रा सल्केला अरे सागमा जुम्रा।
681।
700 बुझ्यो, 720 बुझ्यो।
भोइस अफ नेपालको कन्टेन्ट खै कता? आज भोइस अफ नेपालको गर्ने भने होइन, पुरु आइपुग्यो 8:05।
म फुटबल हेर्न गएको थिएँ, त्यही भएर ढिलो भयो।
फुटबल हेर्न गएको, नेपालले हराएर अलक्षिना मोरको अलक्षिना त हो नि।
अलक्षिना ड्र छ नि हो, ड्र। अलक्षिना त अरू थिए नि ती साथीहरू, पत्करहरू के के भनेर कराएर। दाइ प्लिज आज वान सङ चाहिँ गाइदिनु पऱ्यो मेरो फ्रेन्डको लागि भन्नुभएको छ सतीक्षाले।
यहाँ हेर्न, सुहाग रातको बेलामा नवविवाहित दुलहीको घुम्टो उचाल्दै दुलाले सोध्यो, के छ माया, अनुमति छ होइन त? सोध्यो होइन। दुलहीले लजाउँदै भने रे, अरूलाई त कहिले नाइ भन्नु, हजुर त आफ्नै मान्छे। बुढो अहिले कोमामा छ अरे। ल ठिकै छ।
ओके
आलु है आलु ल्याउनु, ल्याउनु आलु ल्याउनु
ल प्याज यतापट्टि राख्नु
भाइ।
ल। ए भयो, दुइटा मात्रै रहेछ।
दुईटा आलु तिनवटा लिएर आएछ अरे।
यो उयो बिग्रिहाल्छ, त्यो अलिक नराम्रो रहेछ। तपाईँहरूले आलु प्रदर्शनी यहाँ छ, आलु ल है, आलु प्याज साग। आज हाम्रो विशुद्ध अर्ग्यानिक हो।
Okay friends, welcome back one more time. यहाँहरू सबैजना सुन्दै हुनुहुन्छ, साथमा हेर्दै हुनुहुन्छ time pass only on Radio Nation 103.9 megahertz. University बकवासिजम हो यो। टुङ मतलब हाम्रो मन्त्र हो। मन्दिरमा गएर के भन्नुहुन्छ टुङ गर्दै हो, त्यो मतलब हाम्रो मन्त्र हो। कार्यक्रम टाइम पास सुनेर तपाईँले कुनै पनि शिक्षा पाउनुहुन्न, कुनै पनि दीक्षा पाउनु, कुनै पनि भिक्षा पाउनुहुन्न। एकदमै बकवास एन्टरटेनमेन्ट तपाईँलाई चाहिएको छ भने हामीलाई सुन्नुहोस्। एन्टरटेनमेन्ट ग्यारेन्टी गराउने काम हाम्रो होइन त बुढो?
हो, ओके हो।
त अहिले कहाँ गएर लुरु लुरु
अहिले म रङ्गशाला गएको थिएँ, लुरु लुरु
मुख नछाड्ने कता साला साला ए रङ्गशाला, ए म त साला रङ्गशाला अहिले।
लुरु लुरु भनेर रङ्गशाला स्टेडियम होइन।
ल ठिकै छ। पुरै रङ्गशाला गएर यति अलक्षिण लगाइदियो कि नेपालले आजको गेम जितिसकेको गेम पनि ड्र गरेर आएको छ। त्यही भएर टाउकोमा साग हेर्दिनँ भनेर टाउकोमा राखेर आएको छ। हेर्नुहोस् न,
तरकारी पसल हो कि रेडियो स्टुडियो भन्नुभएको छ, हाम्रो सबै हो, किन्ने हो।
यो चाहिँ तपाईँहरूलाई भनेर एकदमै सस्तोमा हामी दिन्छौँ, सेयर गर्ने साथीहरू दिन्छौँ।
प्याज
धेरै 4-5वटा भन्दा बढी सेयर गर्नेले प्याज पाउनुहुन्छ, 3टासम्म सेयर गर्नेले आलु पाउनुहुन्छ होइन, सेयर एउटासम्म गर्नेले साग पाउनुहुन्छ, एउटा पनि नगर्ने त पाउनुहुन्छ होइन, केही नै पाउनुहुन्न भन्न खोजेँ। ओके, फोन गर्नु है 55 55 997
खै 55 55।
55 55 997 फोन गर्नुहोस् र हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ प्याज, साग, आलु अनि सागको पनि। ओके, को हुनुहुन्छ?
ओके
Hello hello,
hello हजुर
hello.
लो रे के लो ह है
भयो खै।
किन भनेको छु त नसुन्ने आफै अनि।
ए तपाईँ को बोल्नुभयो भन्नुहोस् त त्यही मुखले।
म
हजुर
सबिन भाइ हो क्या म।
ए सबिन महत, ए सबिन महत के छ?
सबिन भाइ, सबिन भाइ, पुरुले यहाँ अगाडि टेबलमा दुईवटा आलु राखेको छ होइन,
हजुर।
कुन चाहिँ लिने?
हजुर।
तपाईँ दायाँको लिने कि बायाँको लिनु ल भन्नुहोस्।
फेरि त्यो हुन्छ नि फेरि।
थाहा पायो त्यही हुन्छ, त्यही हुन्छ, त्यो केही फरक पर्दैन, त्यो भएर केही पनि फरक पर्दैन।
है।
यो आलु सबैको हो, मेरो मात्र होइन है।
पहिला पसलेको थियो, पसलेले झिकेर पुरीलाई दियो होइन, अब पुरीले झिकेर टेबलमा राखेको छ।
हजुर।
ल भन्नुहोस्,
ल which aloo do you like?
दायाँ और बायाँ,
दायाँ और बायाँ?
माया मेरी माया, दुईटा आलु दायाँ बायाँ। ल भन्नुहोस्, तपाईँको टाउकोमा परेको छ कि छैन चाया?
माया मेरी आया।
एक छ।
छ।
माया मेरी माया, दुईटा आलु दायाँ बायाँ। Which aloo do you like?
माया मेरी माया, दुईटा आलु दायाँ बायाँ, ट्याउ ट्याउ।
मेरी माया दुईटा आलु दायाँ बायाँ। जे पाए त्यही नबुझ्नु होला, जसले सुन्नु भएको छ। हामीले लाइभ भिडियो स्ट्रिमिङमा त्यो आलु पनि प्रदर्शन गरिरहेछौँ।
आलु पनि राखेको छौँ। ल भन्नुहोस्, तपाईँलाई कुन चाहिँ रातो आलु मनपर्छ कि यो कुचे आलु मनपर्छ, कस्तो?
अनि प्याज मनपर्छ भने प्याज पनि छ, साग खाने हो भने साग पनि छ।
अनि अरू?
तपाईँले खसीको आलु खानुभएको छ?
हजुर।
खसीको आलु खानुभएको छ?
छैन।
छैन, यो खसीकै आलु हो, अघि खसिएको थियो, हामी टिपेर ल्याएको।
मुला पनि ल्याउनु पर्यो भन्ने कुरा, मुला छ?
मुला छ?
छैन होइन, मुला छैन,
के छ त मुला जस्तै के छ?
होला।
मुला छैन। तपाईँहरू यसो गर्नुहोस्, मुला चाहिँ आफ्नै बारीको हेर्नुहोस्। अब के हाल्नु, यहाँ छैन।
होला। छ होला।
ए ए ए सबिन, के छ बाबु अहिले हालखबर?
हजुर। के छ यार?
सबिनको 100 हटाएर दूर हालिदिउँ,
हजुर।
सबिनको 100 हटाएर दूर हालिदिउँ, दूरबिन हुन्छ नि त।
त्यही त
कि डस्ट हालिदिउँ, डस्टबिन हुन्छ। कि रिसाइकल हालिदिउँ, रिसाइकल बिन हुन्छ।
10
के हालिदिउँ?
भन्नु त।
के हाल्नु भन्नु?
प्या अब हाल्न त के के भन्छ भाइ, कुरो गर्नु मिल्दैन, यस्तै छ।
पेटमा केही चारै हाल्नु पाए हुन्थ्यो।
खाना खायो?
छैन।
ए किन नघिचा त अहिलेसम्म, कसैले दिएन खाना?
अनि सबिन
दिएन। तपाईँहरू जस्तै त हो नि म पनि।
ए तपाईँ पनि हामी जस्तै भदुवा हो?
हो।
ए ए
सबिन तपाईँ अहिले नुवाकोटमा हो कि काठमाडौँमा हो?
अहिले म काठमाडौँमा आइसकेँ।
ए
ए काठमाडौँमा आइसक्नु भयो?
हो।
किन नफेर्ने गाउँबाट?
लखेर्दै होइन, बिदा गरेर आएको क्या म।
ए बिदा भनेको कोसँग बिदा माग्नु तपाईँले?
कसलाई?
ए मलाई गाडी चढ्ने ठाउँसम्म मान्छे यहाँ बिदा गर्नलाई भुइँचो लगाएर आएको थियो मलाई, नजा
ए
ए
नजा भनेर,
हो,
ए पुरै त्यो हुन्छ नि
नजा न।
तपाईँ त्यही भिडमा कति
हजुर
त।
चारवटा जति बाख्रा नि थियो क्यारे होइन? नजाऊ न मलाई छोडी दिल तोडी मुखा मोडी सबिन मायालु, सबिन मायालु।
मलाई छोडी मुखबडी बोका मायालु, बोका मायालु। ए सबिन बोका बाख्रीले किन दिएको धोका यसरी?
हजुर
हजुर। ए सबिन, यसो गर्नु है, पाँचवटा फिल्मको नाम भन्नु होइन, प्रत्येक फिल्मको नामको अगाडि सबिनको कटुवा भन्नु त ल।
हजुर
ल भन्नु, ल
के रे?
पाँचवटा फिल्मको नाम भन्नु होइन, प्रत्येक फिल्मको नामको अगाडि सबिनको कट्टुमा भन्नु त।
हजुर
ल भन्नु त, सबिनको कट्टुमा
भन्नु न।
फिल्मको नाम ल भन्नुहोस् त।
मिल्दैन के भन्नु म?
जस्तै सबिनको कट्टुमा कुसुमी रुमाल, सबिनको कट्टुमा हतकडी, सबिनको कट्टुमा नाइ नभन्नु ल,
त्यस्तै भन्दै जानु न। सबिनको कट्टुमा ढुकढुकी।
सबिनको कट्टुमा कुछ कुछ होता है, यस्तै क्या पाँचवटा नाम भन्नु ल।
जस्तै सबिनको कट्टुमा रगत, त्यतिखेर चाहिँ सरोज खनालको रगत भनेर आउँथ्यो होइन त्यो पोस्टरमा, सरोज खनालले अभिनय गरे हो नि त।
ल भन्नु भन्नु, सबिन कट्टुमा भन्नु न, सबिन कट्टुमा।
हजुर खोइ मलाई त नेपाली फिल्म भन्ने कि हिन्दी फिल्म भन्ने?
ए जुन भन्नु हुन्छ, इङ्ग्लिस भन्ने हुन्छ। जस्तै सबिनको कट्टुमा
जेरी बबिता सत्याले लेख्नु भएको।
तात तातो त्यो पनि। ल भन्नु न भन्नु।
खोइ त
खोइ मलाई त्यस्तो के भनिहाल्यो।
ए तपाईँले फिल्मको नाम आउँदैन भने कस्तो मान्छे हो तपाईँ?
अह
सबिनको कट्टुमा के अरे कुरो जुम्रा भन्नुहुन्छ छैन।
जुम्रा छैन छैन,
सबिनको कट्टुमा छेसको, छेसको छ है।
छेसको छ
पुरुको बेस्ट हिरोइनको फिल्म हो
इलास्टिक इलास्टिक
होइन,
त्यो, छेसको भन्ने।
इलास्टिक हो, इलास्टिक।
इलास्टिक रे।
तपाईँले छेसको फिल्म हेर्नु भएको छ?
फेसबुक होइन, छैन।
छेसको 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 त्यो पुरुको बेस्ट हिरोइन छ नि त्यसमा। पुरुको बेस्ट हिरोइन अर्चना पानीमरू
बिर्सना बनेहरू,
होइन, अर्चना पानीमरू।
बिर्सना नि हुन्छ।
ए ल ल भन्नु, तपाईँलाई आउँदैन सबिनको कट्टुमा पापी मान्छे,
अह आउँदैन।
सबिनको कट्टुमा बाहुबली, सबिनको कट्टुमा ड्रिम्स, सबिनको कट्टुमा 2 रुपियाँ,
सुल्तान सुल्तान सुल्तान।
सबिनको कट्टुमा सुल्तान, सबिनको कट्टुमा पण्डित बाजेको लौरी,
सही हो सबिन, ठिकै छ है।
हजुर
फोन गर्नुभयो।
सबिनको कट्टुमा सुई धागा,
अब केले सोध्नु भएको छ मेरो टाउकामा के हो भनेर, यो हरियो साग हो होइन, यो मेरो भाग हो होइन।
सबिनको कट्टुमा 6 आची छपक्कै, 6 आची छपक्कै।
हेलो,
सबिनको कट्टुमा छक्का पन्जा रे।
ए
अनि दाइ आज फुटबल हेर्न चाहिँ किन जानुभयो क्या? पनौती लाउनलाई क्या तपाईँ?
त्यही भने कस्तो मान्छे के मैले अलक्षिणाहरू त
ए सबिन, अस्ति 4 गोल हान्दाखेरि
हजुर म गएको थिएँ त्यो दिन चाहिँ, हिजो अस्ति।
म गएर कराएको थिएँ क्या होइन, त्यही भएर ल्याङ ल्याङ नगरौँ।
जानुभएको थियो? नगर।
हार्न परे बेला हार्छ, जित्न परे बेला जित्छ, तर हारे पनि जिते पनि यो मन त मेरो नेपाली हो, बुझ्नुभयो?
ननै लडाइँको मैदानबाट भगिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ, आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो के हो?
वाह भाइ वाह, नेपाली हो। मेरो घाँटी त्यति गाउनु हुन्छ छैन, तै पनि मेरो स्वर बिग्रिरहेछ होइन।
के
ओके।
बोरा बोरा च्यात्यो है, बोरा च्यात्यो।
ए सबिन बाबु, कुरो यस्तै हो बाबु होइन।
हजुर
फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर
अब आज सागको माहौल छ होइन, हाम्रो यहाँ पनि पुरुको टाउकोमा पनि साग छ। तपाईँ साग हेरिरहनु भएको छ
छ,
त्यहाँ 6 8
होइन? साग भनेको पुरुको टाउकोमा भएको साग होइन क्या, साग गेम हेरिरहनु भएको छ
हेरिरहेको छु नि म, हिजो हेर्न गएको थिएँ।
कहाँ? त्यही रङ्गशाला
अनि त्यही भएर त जित्यो भने आज नगए भएर ड्र भयो।
जानु पर्दैन त, यस्ता पनौतीहरू गएको थियो हेर्नुहोस् त, आज ड्र भयो, कस्तो टेन्सन हुने।
हेर्नुहोस् सबिन बोरो, हामी नेपालीको छोरो,
हजुर तपाईँ रोनाल्डोको फ्यान भएर नि पनौती भयो क्या त्यो।
म कालो, तपाईँ कालो, म गोरो होइन, तपाईँ घर सिलौटो, मेरो घर लोरो।
त्यो त मलाई थाहा छ।
अब तपाईँ के चिज नगर्नु त है। ल
ल सबिन बरु, अब तपाईँको गर्लफ्रेन्ड अहिलेसम्म बनाएको छैन क्यारे होइन?
हजुर,
भने भन्नुहोस्, हामी अहिले भनिदिन्छौँ।
छ भने भन्नु, तपाईँलाई कस्तो केटी मनपर्छ भन्नुहोस्, यहाँ झ्याम झुम कमेन्ट आउनु थाल्छ केटीहरूको। ल भन्नुहोस् त।
के बनाएको छैन भने के म बनाएर दिने तपाईँहरूलाई?
होइन, तपाईँ गर्लफ्रेन्ड छैन त तपाईँको, छ त?
Do you have any girlfriend in your life? How is your life?
होइन, नत्र म बनाएर दिन्छु नि त तपाईँहरूलाई।
तपाईँ एउटा अङ्ग्रेजी गीत सुन्ने हो? ल सुन, पुरै सुन्नु,
मेरो अङ्ग्रेजी गीत एकदमै हिट थियो पहिला, how is your life भन्ने होइन।
ल सुन्नुहोस् है, 1 2 3 गो। ए how भनेको कसरी कसरी?
हाउ भने कसरी?
हाउ पछि अर्को पनि हेर्नु, कति दर्द कति पीडा छ स्वरमा हेर्नु। How is your life, तिम्रो जिन्दगी कस्तो छ भनेर सोधेछ। How is your life ल हेर्नुहोस्, कति पीडा छ पुरुको स्वरमा ल हेर्नुहोस्।
देख्नुभयो, मैले यही गीतबाट स्वर परीक्षा पास गरेर होइन आएको।
र त्यो परीक्षा लिने मान्छेलाई कोमामा पुऱ्याएर पुरा आएको हो।
बुझ्नुभयो?
अहिले त फुल स्टपै भइसक्यो।
यो मेरो टाउकोमा भएको चाहिँ रायोको साग हो है, कसले कुन साग भन्नु छ। अनि मेरो हाम्रो एउटा गीत छ क्या, उत्तिसको रुखमुनि किन सुतिस भन्ने।
उतिसको रुखमुनि किन सुतिस,
उत्तिसको रुखमुनि किन सुतिस,
उतिसको रुखमुनि किन सुतिस, सबले देख्ने ठाउँमा तैँले किन मुख धोइस?
मुँदैछ। बुझ्नु
म 31,
होइन, उतिसको रुखमुनि किन सुतिस, सबले देख्ने ठाउँमा तैँले किन मुख धोइस?
किन सुतिस, बुझ्नुभयो नि हामीले।
म 31 भने नि हुन्छ।
मिल्दैन, लय मिल्दैन क्या, लय मिलाउनु परेन। पुरु जस्तो यत्रो ठुलो गीतकार हुँदा हुँदै तपाईँ आफै लय आफ्नो हाल्न खोज्ने।
ल ठिक छ, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद होइन सबिनजी।
हजुर
अब तपाईँ मु 13 आउनु होला है त भिडियो हेर्नलाई
हजुर, हस् हस्,
है। फोन गर्नुभयो धन्यवाद भने क्या। अब फोन सोन राख्नुहोस्, अनि त्यसपछि
ए हस्।
अनि तपाईँ बार्सिलोनाको फ्यान कि रियल मेड्रिडको फ्यान?
म बार्सिलोनाको नि, त्यही भएर त पुरुदालाई पनौती भनिरहेको छु त म।
हात मिलाउनुहोस्, हात मिलाउनुहोस् ब्रो।
ल मिलाइरहेको छु अहिले।
छ्या, कस्तो चिसो हात त,
त्यो चिसो हो र कहाँ कहाँ के गरेर आएर गनाउने हात रहेछ यो टोइलेट गइसकेपछि हात धुनुपर्छ भने थाहा छैन साबुन पानीले, जुनसुकै गरिसकेपछि पनि पुरुष मित्रहरूले टोइलेट गएर जुनसुकै
के गर्छ त, के के कहाँ छ हात? दिशा गरिसकेपछि ए किसिमको त्याग गरे पनि
त्याग गरे पनि, मलमूत्र त्याग गरे पनि आएर हात धुनु नबिर्सिनु।
हातै धुनुपर्छ, किन मैला मात्रै धुनु पर्दैन।
महिला अलिक नराम्रो जान्छ, अब उठेर गर्ने मात्रै धुने, बसेर गर्ने बसेर है।
ए ब्रो, अरूलाई चान्स नदिने कुरो गर्न।
हजुर, अनि एउटा कुरो सुन्नु, त्यो हाम्रो त्यहाँ त्यो त्रिपुरेश्वर छ नि,
ए सुन्नु सुन्नु, यहाँ निता राणाले तपाईँको नम्बर मागिरहनु भएको छ है।
I love you तपाईँलाई। के अरे भन्नु त्रिपुरेश्वर के हो?
तपाईँको नम्बर भन्नु त, निता राणाले माग्दै हुनुहुन्छ। केटी केटी चुवाक हुनुहुन्छ होला फेसबुकमा चाहिँ, प्रोफाइल पिक्चरमा चाहिँ।
त्यो फेक आइडी, त्यो मेरै फेक आइडी हो त्यो।
ए तपाईँ
जेसै हो त्रिपुरेश्वर भन्नु न, के हो टाइम जान लागेछ।
त्यो मेरै फेक आइडी हो क्या त्यो।
ए ल ल ल थाहा भयो।
त्रिपुरेश्वर भन्नु न।
होइन, अनि त यो त्रिपुरेश्वर भने पुरै नाम किन आयो क्या त्यहाँ?
त्रिपुरेश्वर,
त्यहाँ तिनवटा पुरीहरू जम्मा भएर चाहिँ पहिला स्वर मिलाएर गीत गाउने ठाउँ भयो हुनाले त्रिपुरेश्वर भने।
त्रिपुरेश्वर भयो।
त्यही भएर हो,
त्यसमध्येको एउटा म पनि हो।
त्यही भएर त कानबाट रगत आउने गीत भन्नुहुन्छ है।
कहाँ कहाँबाट रगत आउँछ, कहाँ कहाँबाट सुन्दै गर्छु।
अनि तपाईँ आफ्नै फेक आइडीबाट हाहा गर्दै हाँसिरहनु भएको छ यार निता राणाजी। होइन होइन रे, होइन होइन लेखिरहनु भएको छ निता राणाले, फेक आइडी होइन रे।
होइन, त्यो मैले लेखिरहेको हो क्या अहिले।
ल ठिक छ सबिन, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद है।
मान्छे त तपाईँ पनि।
कार्यक्रम टाइम पास सुन्दै गर्नु होला है त।
हस् हस्।
Bye bye.
Okay by साथी, सबिन बाई,
सबिन हाम्रो उहाँ हुनुहुन्थ्यो, सबिन महत फ्रम
सबिन महत फ्रम जहाँबाट उहाँले फोन चाहिँ गर्नुभएको थियो, यस फोन गर्नुहुन्छ हामीलाई।
कहाँतिरबाट फोन गर्नुभयो, ठाउँ पनि सोध्दैन, फोन गर्नुभयो। हामी त्यो फेरि जे पायो त्यही सोध्दैनौँ कि हामी होइन।
र टाइम पासमा अहिले लगभग 740 जनाले हेर्दै हुनुहुन्छ र अहिले 36 भइसकेको छ। 36 होइन कि अहिले 8:45 भइसकेको छ।
र अघि नै 790 जनासम्मले हामीले हेर्नुभएको थियो। यो भिडियो धेरैभन्दा धेरैलाई पुर्याउनको लागि सेयर गर्नु होला।
800 पुऱ्याउन, यसो सेयर गर्नु न अझै।
लाग्दैछ अन्तिम कमर्सियल ब्रेकमा, ब्रेकपछि हामी फेरि आउनेछौँ।
ल जानुभन्दा अगाडि भनिहाल्नु, आज सेयर गर्ने साथीहरूले यो प्याज, यो आलु, साग प्राप्त गर्नुहुनेछ।
यो साग पाउनुहुन्छ
भयभरको जिन्दगीमा जति पनि तपाईँहरू ग्रुपमा हुनुहुन्छ सबै ग्रुपमा झ्यामझुम सेयर गरिदिनुहोस्, हामी माइन्ड गर्दैनौँ।
र तपाईँले उता साग हेर्न भ्याउनु भएको छैन विविध कारणले भने यही टाइम पासमा साग हेरेर चित्त बुझाउनु होला।
Let's go for the break.
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.
9 मेगाहर्ज। रोजी नुमा लिम्बू लेख्नु भएको छ, हा
निता राणाले अनित दाइ हामी भेटेको आज ट्रेनिङ बारे कहाँ भेटेको निता?
कुनै त राणा खै उता क्लासिकमा हुनु होला।
अब कुन चाहिँ ठाउँ भेट्नुभयो होला? क्लासिकमा हो कि म अन्य ठाउँमा गएको बेलामा हो कि?
बबिता सत्यालले भो चाहिन्न मलाई भन्नुभएको छ, के चाहिन्न भन्नुभएको मोबाइल डल्ला है।
अहिले यही प्याजले हानिदिन्छु अनि चाहिँदैन भन्दाखेरि अहिले
बाल श्रेष्ठ लेख्नु भएको छ, के केही नि पाउँदैन सेयर गर्नेलाई, किन पाउँदैन?
हामी दिन्छौँ नि।
हामी दिन्छौँ। रविन भुजेलले लेख्नु भएको छ, पुरु दाइ मलाई पनि है क्याप भन्नुभएको छ, सागको क्याप राम्रो छ।
पुरुषलाई नारी र नारीलाई सारीले कहिले पुग्दैन अरे। 8 + 8 कति हुन्छ? जिग्रीले थुक्क बुढोलाई यति पनि थाहा छैन, जा गएर क्यालकुलेटर लिएर आइज। विजय सत्यालले भन्नुभएको। आलु अनितको हो कि पुरुको हो? पुरुको आलु हो।
हामी दुईजनाको आलु हो त्यो, के तपाईँको त्यो गोलीबाट हो त्यो? होइन नि, आलु हो नि।
होइन, तेरो हो नि त त्यो आलु।
होइन, जोसुकै हो नि, यो आलु सबको आलु हो नि।
हामी सबैको आलु हो, साझा आलु हो।
साझा
यो भूकम्प, निता राणाले लेख्नुभएको, भूकम्पको बेला म कहाँ ट्रेनिङ दिन गएको थिएँ पुरु?
नि त भने खोइ हाम्रै ब्याचको हो क्या त्यसको त्यहाँको, हाम्रै ट्रेनिङमा थियौँ हामी
भूकम्पको बेला त हामी हाम्रै ट्रेनिङमा थियौँ त्यही बेलाको हो। ल पछि हेरेर तपाईँको अनुहार प्रोफाइल खोलेर हेर्नु होला म तपाईँको अनुहार।
सायद दिप्श्रीतिर हो।
माया श्रेष्ठले 2 आवर्स बनाउनु पर्यो के यो प्रोग्राम, प्लिज सुनिरहन मन लाग्छ, फ्यान्टास्टिक भन्नुभयो, धन्यवाद। बल श्रेष्ठले साग हेर्नेको लागि भन्दिनँ म।
सेन्सर ट्विक टु
सागर भूषालले क्लासिक एफएमको नयाँ नाम हो यो? होइन, क्लासिक एफएम आफ्नै ठाउँमा छ, हामी बिल्कुलै नयाँ स्टेसन।
होइन, आफ्नै ठाउँमा छ।
हामी अहिले केन्द्रीय प्रसारणबाट बोलिरहेका छौँ, जाउलाखेल एकान्त कुना खरीबोट स्थित हाम्रो कार्यालयबाट। यो हो रेडियो नेसन 103.9 मेगाहर्ज, नेपालको वान अफ the youngest आवाज।
र हामी चाहिँ हामी त्यसका साउ पनि हौँ है, विचार गरौँ।
हामी साउ होइन हो, हामी मालिक हो। अब आफ्नो ठुलो कुरो किन गर्नु पऱ्यो होइन, मालिक नै हो।
हामी मालिक हो भनेर हामीले नभने मात्रै हो। हामी
अब तपाईँहरूले जाइसाइ चाहेको छ भने भन्नुहोस् कि अरे होइन, तपाईँमा दम छ, आलु दम छ तपाईँमा भने आउनुहोस्।
भन्नु होइन, प्याज दम भयो नि हुन्छ।
दाइ म बल्खुमा छु, नेट नचलेर भर्खरबाट हेर्दैछु रे, रबिन भुजेलजी धन्यवाद।
ओके भुजेल भुजेल बरु
सनत कुमार खनालले साग किन हटाएको पुरु पुरु, ए साग लाउनु पर्यो रे पुरु।
हत्तेरी। ल ल ल, यो केटाहरू नखालान् भनेर हो फेरि।
पोखराको बजारैमा दुई पैसाको साग।
खाने भए खाए हुन्छ, नत्र तिमी भाग।
ओके, साग टाउकोमा राख्नु न दादाहरू, सुहाइरहेको छ अरे।
ए माइकै गयो,
ल तपाईँलाई सुहाइरहेको छ भने जानु न त, के किन घर टोइलेट छैन तपाईँ?
सुहाइरहेछ तपाईँलाई, सुहाएको छ भने जानु
क्रेसा केसी छैन? सुषमा श्रेष्ठले के लेख्नु भएको? रेडियो किन यता र उता हो रे? यता उता रेडियो होइन, यो आफ्नै रेडियो।
यो हाम्रो आफ्नै रेडियो
हामी मालिक हौँ तर हामीलाई घमण्ड छैन।
भन्दैनौँ हामी। This is our own radio station, you know.
तैपनि हामीलाई घमण्ड छैन।
छैन
रेडियो स्टेसन नै किन्न सकिएला तर यो प्याज किन्न सकिँदैन रे।
हो, रेडियो स्टेसन किन्न सकिन्छ, प्याज किन्न सकिन्न।
सही भन्नुभयो होम जिरेलले।
Right, you are rat rat rat
Prakash Atri प्यारे लेख्नुहुन्छ, कुन चाहिँले गफ दिइरहेछ पुरुलाई पनौती भनेर? पुरु पनौती होइन, महापनौती हो रे।
हो। होइन, ल्याएको छैन त्यो
त्यहाँ हेर्न, यी महापनौती हो
तल ल्याएर त देखेँ देखेँ देखेँ।
खै कहाँ पुग्यो? प्रिटी क्विन लेख्नुहुन्छ, दाईहरूको भोइस चाहिँ राम्रो, मान्छे चाहिँ साह्रै नराम्रो।
मिति किन 2 महिना अघिको भन्नुभएको छ, त्यहाँनिर मिति मिस्टेक भएको छ। अब त्यो अब एकचोटि मिस्टेक गरिसकेपछि फेरि त्यसलाई किन गर्नु, एडिट गर्नु मिल्छ होला पछि, मिल्दैन, हेरौँला, नभए एडिट गरौँला।
कहाँ मिति दुईटा कहाँ गएको छ?
त्यहाँ होइन, 2 महिना अघि 6 भएको छ अरे, 6/18 भयो अरे, 8/18 हुनुपर्ने ठाउँ।
ओके, ए अँ होला होला। आजदेखि हेर्दैछु म चाहिँ यो कार्यक्रम रमाइलो लाग्यो भन्नु टिकाराम श्रेष्ठजीले।
अझै सधैँ हेर्नुहोस् टिकाराम बोरो है, पेज पनि लाइक गर्नु।
निता राणाले हो हो महापनौती भन्नुभएको छ। सागमा धागो बन्नु दाई, अर्ग्यानिक इको फ्रेन्डली हुन्छ अरे, धागो बाँध्नु। क्लासिक एफएम ए नपढौँ।
What
माधवले घमण्ड छैन अरे भन्नुभएको छ। पक्का पनि हामीसँग घमण्ड छैन।
छैन छैन, हामी छैन, हामी त्यस्तो त्यो घमण्डी पनि होइन। के हो यो?
क्लासिक एफएम कहिलेबाट रेडियो नेसन भएको दाजु? होइन होइन, त्यस्तो होइन। क्लासिक एफएम आफ्नो ठाउँमा छ, हाम्रो रेडियो स्टेसन छुट्टै रेडियो स्टेसन हो।
के बोल्ने बेला भइसकेको छ एकछिन है।
अब हामी फोन लिन्छौँ अन्तिम, लगभग अन्तिम। 55 55 997 यानि कि 5555997 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। के साथीले मागिरहनु भएको छ, कृपया फोन गर्नुहोला यदि कुराकानी गर्न चाहनुहुन्छ। तपाईँसँग फुर्सद छ, टन्न ब्यालेन्स छ भने चाहिँ फोन गर्न सक्नुहुन्छ है।
ओके,
ओके, टाइम पास हो यो रेडियो नेसन 103.9 मेगाहर्जमा। यो भिडियो जुन हेर्दै हुनुहुन्छ त्यसलाई सेयर पनि गर्नुहोला। 700 चान्चुन साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ अहिले लाइभ प्रत्यक्ष रूपमा र सेयर पनि गर्दै हुनुहुन्छ, धन्यवाद त्यसको लागि। र रेडियो नेसन 103.9 मेगाहर्जमा प्रत्येक साताको बुधबार 8 देखि 9 कार्यक्रम आउने गर्छ। हाम्रो टाइम पासको अफिसियल फेसबुक पेजलाई लाइक पनि गर्नुहोस्। त्यहाँ लगभग 75,000 76,000 साथीहरू हुनुहुन्छ। त्यो हो कि कति 77,000? ओके, जस त्यो लाइभ त्यहाँ पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ, जोकहरू पढ्न सक्नुहुन्छ।
70 75।
Time pass, TIME time space PASS pass, सबै क्यापिटल लेटरमा है त।
ओके,
ओके, को हुनुहुन्छ अन्तिम कलर? हेलो
हल्का के
हेलो रे, के को बोल्नु भएको रे? के को बोल्नु भएको रे? के?
कस्तो छाती जान्छ नि तपाईँहरू कराउँदाखेरि त।
छाती जान्छ अरे।
हजुर नि।
ए, मेरो त 8 जान्छ,
मेरो त 9 गयो, मेरो 11
मेरो त 10 गयो,
अहिले तपाईँहरू त्यहाँनिर धेर कराइ नबोल्नु, अहिले साग अघि ल्याएको साग पनि अहिले चोरेर लगिदिन्छ नि थाहा हुन्छ।
गयो,
मेरो त 15 गयो। के
मेरो त 16 गयो। तपाईँ को बोल्नु भयो?
चोर गए पनि मान्छेको के भन्ने साथ नगए भइहाल्यो नि।
तपाईँ को बोल्नु भएको रे? के
अनि म जो बोलेँ नि तपाईँहरूलाई किन चाहियो?
तपाईँ त्यही मान्छे हो, हामीलाई चाहियो अरे के?
हामीलाई चाहियो रे? के के
तपाईँ त्यो हामीले जाने तपाईँलाई चाहिने मान्छे हो के?
चाहिँदैन, मलाई चाहिँदैन तपाईँहरू।
तपाईँको नाम भन्नु न के?
अस्ति भर्खर चाहियो भने होइन त?
मैले कहाँ चाहियो भने मलाई चाहिँदैन तपाईँहरू।
त कटक पार्दा गोटी तर गोटी तर तिन ठाउँ डल्ले कता हरे बस्दा टु पार्दै कन्सिलर चट्ट पार्दिउँ के?
के अरे कहिलेकाहीँ त माया नकर, कहिलेकाहीँ त माया ए अहिले मेरो कुरा पनि सुन्नु कि कहिलेकाहीँ कमसेकम अलिक बुझ्ने त
मुठी जानेछ, यो तिम्रो याद आइदिए त्यसै बाँकी छ। तिमी मभन्दा कसो टाढा छ, तर तिमी माया सधैँ मसँग छ, भावनामा खेल्ने नगरे के?
के ओ निर्मला मगर,
सिधै क्या अब म त सिधै क्या भनेर झन् त्यतातिर के अरे बाँसघारीतिर पो जानु लागेको थियो बाँस काट्न।
बिस्तारै बिस्तारै डुब्दैछ तिम्रो यादमा के?
ए तपाईँ घरमा टोइलेट छैन?
किन चाहियो टोइलेट?
टोइलेट छ भने टोइलेट जानु न, किन बाँसघारीमा जानु पर्यो?
टोइलेट नभएको हातमा गएर झ्यालबाट हेउताउनु हुन्छ कि यसरी?
बाँसघारीमा जाने भन्नुभयो, त्यही भएर
मलाई टोइलेट भएर म त तपाईँहरू त्यहाँनिर सिद्धिन लाग्यो क्या भने पो बाँस पो काट्न जानु लागेको त।
हामीलाई त टोइलेट आउँदैन।
तपाईँलाई एउटा कुरा थाहा छ, सत्य घटना थाहा छ? यो भुइँचालोको बेलामा पुरुलाई दिशा गर्न जान डर लाएर होइन,
हजुर
अनि त्यो ढोकामा समातेर बसे पुरु होइन, ढोकामा समात्दाखेरि त्यो प्यान्टसम्म पुरुको ऊ नपुग्ने होइन, अनि अब ढोकामा समातेर नसमात्दाखेरि पुरुलाई डर लाग्ने, के गरौँ के गरौँ भएर पुरुले हातमा गएर ठ्याक्कै त्यो पोला पर्ने गरेर हान्थ्यो क्या फेरि।
धन्न धन्न के अरे धन्न ढोकासम्म चाहिँ पुग्नु भएछ।
साँच्चो ठ्याक्कै पोलमा जान्थ्यो फेरि, यति प्र्याक्टिस भइसकेको थियो।
सुन्नु न, अब मैले त्यसो गरेँ, अनितले चाहिँ गल्फ खेलाए त लौराले हानेर पुर्याउँथ्यो,
पहिला डल्लो पारेर आयो, सुकाएर सुकाएर।
डल्लो पारेर राख्ने, 2 दिनसम्म घाममा सुकाउँथ्यो, अनि त्यसपछि चाहिँ त्यो लौराले हान्नु।
तपाईँहरू भन्छ नि के अरे भन्छ नि के अरे त्यो ज्योतिषी बोल्ने मान्छेलाई खै के रुद्र घन्टी छैन क्या भने तपाईँहरू दुईजनाको त कहिले काहीँ त मलाई त रुद्र घन्टी पनि छैन कि क्या जस्तो लाग्छ।
रुद्र घन्टी होइन, हाम्रो केही पनि छैन।
हाम्रो रुद्र चाहिँ छैन, घन्टी चाहिँ छ।
तपाईँलाई एउटा कुरो थाहा छ, हामीलाई लाज घिन भनेर लाग्दैन, हामी प्यानमा बसेर माथिबाट खाँदै तलबाट फाल्दै गर्न सक्ने क्षमताको मान्छे हो।
इन्कमिङ र आउटगोइङ एकैचोटि।
एकैचोटि
त्यत्रो गर्न अनि त्यो त अब के अरे आफै एक्लै हुन्छ टोइलेटभित्र, त्यो त जसले पनि गर्न सकिहाल्छ कि तपाईँहरूले मैले सक्छ होला नि।
तपाईँले अहिले तपाईँ दिशा गरेर खानुहुन्छ कि खाएर दिशा गर्नुहुन्छ, ल भन्नुहोस् त?
तपाईँले भने होइन खाँदै दिशा गर्दै भने तपाईँहरूले जस्तो गर्छ त्यस्तो गर्छौँ हामीले नि।
ए
अनि यो मङ्सिर पनि सक्यो त तपाईँले कसरी लगेन?
लाने खालको सोमत पनि हुनु पऱ्यो नि, काहीँ नबिकेर बस्या होला,
त्यो पनि हो, सही हो।
गयो भने नि तेस्रो दिनै पहिलो जाने जस्तो छ। त्यो अस्ति युट्युबमा भिडियो आएको थियो नि यो, ए सम्पत्ति पास गर्दैन भने त हिँड्ने हो 5 मिनटमा भन्ने हो।
भन्नु पनि एउटा सीमा हुन्छ नि। त्यही भएर यहाँ सुन्नु न, के अरे त्यही कसैले नलगेर त त्यही तपाईँहरूकै यसमा झुन्डेर बसेर थाहा भएन त नि तपाईँलाई, यो कुरा पनि बुझेन।
हामी त लाँदैनौँ,
ए तपाईँ हामीसँग जानु बस्यो हो?
तपाईँहरूले त लगे, यहाँ सुन्नु न, तपाईँहरूले त लगे पनि चाहिँदैन, तपाईँहरू जस्तो त मेरो त साइड साइडमा कतिवटा छ कतिवटा छ, त्यो त भन्नु मिलेन को त।
अनि जानु नि त, त्यही सबै साइडमा राखेको भएर नलगाएर थाहा भइगयो नि
अब के गर्ने हेर्नु, सबैजनासँग गएर मिल्दैन, अब के गर्नु खै
अस्ति त 5 जनासँग जान्छु भन्दै हुन्थ्यो त अस्ति।
पहिला।
अब त्यो त के अरे जान त अब खै के भन्ने, गएपछि थाहा हुन्छ नि, अब अहिले गएको छुइनँ, गएपछि भइहाल्छ अब।
तर तपाईँको पाँचजना भने पाँचौँ नम्बरसँग चाहिँ जाने भने होला, चौथोसँग चाहिँ जाँदै आउँदै गरेको पाँचौँ नम्बरसम्म चाहिँ थाहैमा जाने भने होला।
नत्र नगर्नु तपाईँहरू जस्तो कि क्या अझ घरमा बुढी राख्ने अनि त्यता पैसा
अनि घरमा नराखेर बुढी के खल्तीमा राखेर हिँड्नु, बुढीलाई काँधमा बोकेर हिँड्नु,
बुढी बुढी राख्ने रे भएर
त्यो के अरे बुढीले थाहा पाउँछ भनेर अझ दिनदिनै अस्ति के हुनुहुन्थ्यो, अझ दिनदिनै म त गदरी घुम्न आउँछु भन्नुहुन्थ्यो, लास्टमा होला नि त अनि भाउजू लिएर आउनु भयो होला भनेर के को भाउजू के अरे यतातिर अर्कै भाउजू खोज्दै आउनुहुँदो रहेछ।
घरमा भएको बुढीलाई खल्तीमा हालेर हिँड्नु,
अनि त्यस्तो त्यस्तो मान्छेले के मान्छेहरू
होइन, भाउजू लिएर आएको तर
भाउजू लिएर आयो तर आफ्नो होइन अर्का।
त्यही त भन्दैछु त नि, मैले भए त पहिले लहार दिइसकेको थिएँ, भाउजूहरू पनि धन्न सोलो सोलो हुनुहुँदो रहेछ मात्रै।
हो है,
मगर नि त खुब छ पानीमा है,
हो त नि,
नामै मगर सबै आफैले गर्ने
मनोमानी गर भनेरै मगर राख्यो होला तपाईँ।
हो त नि, हामी सक्छ यहाँ सुन्नु, हामी सक्छ र त गर्छौँ, तपाईँहरू गरेर देखाउनु न, अनि को हो त नि।
हो। तपाईँ गर्नुहोस् त्यसमा।
तपाईँ चाहिँ गरेर देखाउनुहुन्छ, हामी त देखाउँदैनौँ।
हामी त नदेखेको गर्छ,
तपाईँले भने होइन भर्खरै के अरे के गर्ने भए त मगर भने भन्नुभयो होइन?
हामी यो दिशा पिसाब गर्दाखेरि हामी नदेखाइ गर्छौँ।
कसैले देखाउँदैन हामी। ढोकामा चुकुल लाएर दिशा पिसाब गर्छ हामी। तपाईँ जस्तो हो खुल्लम खुल्ला।
हामीलाई अस्ति नै एउटा क्वेसन सोधेको थियो इन्टरभ्यू दिन जाँदाखेरि, तपाईँ टोइलेटमा नुहाउँदाखेरि के लाउनुहुन्छ भनेको थियो, सर हामी त ढोकामा चुकुल लाउँछौँ भनेर भन्थ्यो है।
हो त नि।
त्यसले भोलिपल्टै जागिरबाट निकालिदियो।
हामीलाई
अनि ढोकामा नि चुकुल त लाउँछ नि के, नत्र के लाउँछ तपाईँहरू चाहिँ के?
होइन, ढोकामा रङ पनि लाउँछन्।
तपाईँले मलाई त कहिले
हाम्रो स्टुडियो ढोकामा चुकुल छैन, रङ छ। हामीले अस्ति चुकुल लगाएनौँ, रङ लगायौँ।
के ढोकामा रङ के तपाईँहरू के चुकुल नलाएर रङ मात्रै लगाएर रङ के बस्नुहुन्छ त्यतिकै?
हामी रङ पनि लाउँछौँ, कहिले काहीँ राइट पनि लाउँछौँ।
म कोरियन भाषा परीक्षा दिन जाँदाखेरि त मैले सबै राइट लगाइदिएको, रङ भएछ।
होइन होइन, यहाँ सुन्नु न, होइन यहाँ सुन्नु न, कति धेरै फोन गर्नु मन लाग्छ त मलाई त। कहिले काहीँ त तपाईँहरूको कुरा सुन्दाखेरि पनि कहिले त यस्तो झोक्छ
पक्कै हान्ने जस्तो लाग्छ है।
हो त, नजिक भयो भने यता गाला उता उता गाला यता लगाइदिन्छ।
त्यही भएर तपाईँको सट्टा म हान्दिउँ, पुरुलाई हान्दिउँ,
होइन, तपाईँलाई हाम्रो गाला त्यस्तै मनपर्छ भने हामी गालै निकालेर ल्याइदिन्छौँ नि त।
हान्दिउँ ल ल पुरुको गालामा चप्प हानिदिनु त, ल हानिदिनु, चप्प हानिदिनु त।
I I I
मन परेर हो र अचम्म के अरे मन नपरेर चाहिँ
होइन पुरुको गालामा एक चप्प हानिदिनु त ल, रिसायो भने हानिदिनु ल, पुरु रिसायो भने के हो त?
ए दाइ नगर्नु, हिजो भर्खर दाढी काटेको छु, कल्कलाउनु मेरो गाला।
यहाँ नजिक भएको भए त मैले साँच्ची भनेर कम त रिस उठ्यो कहिले कहिले त। कति धेरै मनपर्छ होइन, अनि प्रोग्राम चाहिँ मनपर्छ, तर मलाई तपाईँहरू दुईजनाको त्यो बोली सुन्दाखेरि शब्द, त्यो बोल्ने शब्दहरू सुन्दाखेरि यस्तो रिस उठ्दैन नि।
दाइ हामी खासै राम्रो मान्छे त होइन है,
यसो गर्नु त, पुरुलाई ग्वामलाङ्ग अँगालो हालिदिनु ल, जे पार्न पार्न
यहाँ सुन्नु न, खास गरी मैले त खास गरी फोन गर्ने किन भन्नु नि बरु,
हामीलाई गाली गर्न।
गाली गर्न।
भित्र टेक्निसियनमा बस्ने मित्रसँग कति बोल्नु मन लाग्छ त्यही भएर
ओहो उसको त झन् गर्लफ्रेन्ड पनि छैन, बिहा पनि भएको छैन।
ए भाइहरू, तिमीहरू यो जोकेटी फोन आयो नि गफ गरेर नबस्छन् भने।
तपाईँलाई बल्ब चाहिन्छ, बल्ब।
तपाईँ बत्ती बल्छ?
त्यही भएर त नि कस्तो मनपर्छ मलाई।
ए निर्मलाजी, तपाईँको बत्ती बल्छ?
अनि हजुर बत्ती बोल्छ मसँग, बत्ती बोल्छ।
होइन, तपाईँ घरमा बत्ती बल्छ भने क्या, नत्र यहाँ क्रम्पटनको लाइट र यो सिएफएलको डेट एक्सपायर भयो आज किन हो?
घरमा त जसको नि बोलिहाल्छ नि, तपाईँको चाहिँ घरमा बत्ती बोल्दैन र?
ए सुन्नु न, टेक्निकल मित्रको नम्बर टिप्नुहोस् त, 98।
भए पर्दैन मलाई यहाँ के अरे।
98 42 98
अब मन पऱ्यो भने नि त
ए टेक्निसियन,
42
झन् यसो मिलाइदिउँ भने त कुरो।
ए यहाँ सुन्नु नि, टेन्सनमा बस्ने मित्र भने मेरो त अस्ति लप्पै थियो, मैसँग छ नम्बर पनि
थाहा भयो मलाई।
ल ल भन्नु त, नम्बर भन्नु त ल।
दुईटा बस्छन्, कुन चाहिँसँग लभ गरे होला।
किन भन्नु नि अहिले अरूले टिप्छ कि अरू फेरि अरू अहिले के अरे लेडिजहरूले त के धेरै सुन्नु होला, अनि फेरि
हो फेरि अर्काले उडाइदिएला भन्ने डर होइन?
अन्त अर्काको बल्ल बल्ल लप परेको फेरि अरूले उडाइदिनु पर्छ
ए त्यो ढल ढल लगाइसक्यो, त्यो लल्याक्लु भइसक्यो त्यो।
त्यो ल होइन, अहिले यो साग भन्दा नि नरम भइसक्यो।
हो त नि, त्यही भएर हामी नभन्ने कि। अझ तपाईँ सागभन्दा नि नरम सागको कुरा छोडिदिनु न, त्यो हुन्छ नि के अरे त्यो के भन्छ नि घिउ हुन्छ नि घिउ, त्योभन्दा नि नरम कि तर जाडोको होइन कि गर्मीको
त्यो तपाईँले भन्नुभएको टेन्सन साथी,
घिउभन्दा नरम रे के हो?
खोइ घिउभन्दा नरम हो नि, नरम
ए घिउभन्दा नरम,
के
खोर्सानी भन्दा गरम,
हिउँ कस्ती रहेछ निर्मला भन्ने मान्दिने नरम,
नलाज नसरम,
मुख अझ मुख मिठो
कस्ती रहेछ निर्मला भन्ने नलाज छ
निर्मला भन्ने नलाज छ नसरम,
भन्छ नि यहाँ सुन्नु
नसरम।
अब हामी के गरौँ?
उहाँले हामीलाई मन नपर्ने कारण यही हो।
यहाँ सुन्नु न है नि, भन्छ नि के अरे जहाँ गुल्डे छेत्री बन्छ भुलेर होइन, जहाँ के अरे छेत्री बन्छ त्यही होइन।
कसले भने छेत्री बाहुन, फेरि छेत्री किन जोडे यहाँ?
ठिक छ, यसो सुनाउन सुनाउँ ल, भन्छ त
छेत्री किन जोडे?
खै अब भन्नु सुनाउँदिनँ के रिस भएको
जहाँ के अरे जहाँ क्षेत्र भयो
जहाँ गुलियो त्यहाँ को भुलियो?
अब भनिदिनुहोस्।
तपाईँ हेर्नुहोस्, यो के अरे पद र स्टेटस अलि मिलाएर बोल्नु होला।
जातिवाद।
के गरी मिलाउने तपाईँहरूले मिलाएर बोल्नु भएको छैन, तपाईँ
निर्मलाले गुलियो खायोलाई चाहिँ राम्रोसँग भन्नु पर्दैन होइन?
हामीले राम्रोसँग भने तपाईँहरूले राम्रोसँग सुन्नु पर्दैन थियो।
सुन, निर्मलाले गुलियो खायोलाई टुक्राएर भन्दाखेरि के हुन्छ ल हेर्नुहोस्।
त्यही त, लियो खायो।
निर्मलाले गुलियो खायो,
के को मेरो ठाउँमा चाहिँ तपाईँहरू राख्नु नि के अझ आफू राख्न जान्छ अझ उल्टै मलाई भन्नु
निर्मलाले गुलियो खाइ है,
निर्मलाले गुलियो खायो।
खाइ ली खाइ ए लियो लियो खायो।
किन भयो भन्दा के अरे मलाई भन्नु भने होला बरु भन्दा आफूले आफूलाई भन्दा थाहा छैन। अझ मैले खाएँ भने त तपाईँहरू पनि खाइहाल्छ नि, तपाईँहरू पनि मान्छे हो म पनि मान्छे हो नि त के
ए
ए हामीलाई थाहा थिएन आजसम्म तपाईँ मान्छे भन्ने कुरो तपाईँले खोल्नु दिनुभयो।
तर मैले त पुरु मान्छे आज थाहा भयो, पुरुको त मुखै रातो छ,
सेतो हुनुपर्छ,
पछाडिको मुख क्या
सेतो हुनु भएन
बाँदरको मुख रातो हुन्छ थाहा छ नि तपाईँलाई?
ल ल तपाईँहरूलाई थाहा
बाँदरको आउट गोइङ मुख रातो हुन्छ थाहा छ नि तपाईँलाई?
त्यो मात्र होइन, बाँदर रिङ पनि हो।
के बोल्छ मान्छेहरूको यहाँ।
आउट गोइङ मुख रातो हुन्छ नि।
ए
अब तपाईँहरू हेर्नु रातो सेतो कस्तो कस्तो हुन्छ तपाईँहरू हेर्नु, म त मलाई थाहा छैन,
निर्मला, ए निर्मला,
रिस उठेर आउँछ नि कोही बेला त।
ओ निर्मला,
भन्नु न के भए कहिले भन्न जस्तो
ए निर्मला,
ए निर्मला,
भन्नु भइहाल्छ।
ए निर्मला रे के
निर्मला हो,
ए निर्मला रे के?
के अरे
ए निर्मला, तपाईँले साग हेर्दै हुनुहुन्छ? साग
म्याग्नी पर्दैन है तपाईँलाई?
तपाईँ घरमा प्याज छ?
छैन त, बरु किन आउनु न।
तपाईँ घरमा आलु छ?
अरूले 250मा दिन्छ भने म के अरे 300मा दिन्छु, आउनु।
तपाईँ घरमा फर्सी छ?
फन्सी।
फर्सी फर्सी।
तपाईँ घरमा पोकाको दुध हो कि त्यो अर्को ऊ हो, किन्ने दुध हो? कुन दुध रहेछ सोधौँ भनेको। जगदम्बा समुद्रमा यसो कालिका जान्थ्यो होइन, जगदम्बा डेरी, जगदम्बा दुध छ नि त, जगदम्बा डेरी, जगदम्बा डेरीको जगदम्बा दुध, कालिका डेरीको कालिका दुध, जगदम्बा दुध हो नि त।
जगदम्बा स्टिल हो बरु, जगदम्बा सिमेन्ट हो, जगदम्बा दुध, जगदम्बा डेरी छ दुध, जगदम्बा डेरीको उत्कृष्ट उत्पादन। ए हो,
अनि कालिका डेरीको उत्कृष्ट उत्पादन कालिका दुध होइन।
ए कालिका दुध
ओके, अब भने हामी अब त्यही हो होइन। अनि त्यस साग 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 राम्रो।
राम्रो छ, साग राम्रो छ।
हामी फोन कल लिँदैनौँ अब। 55 55 997 हामी नेक्स्ट विक कुराकानी गरौँ। धेरै फेसबुक कमेन्टहरू पनि आएको छ। आज हामीले धेरै फेसबुक कमेन्टहरू पढ्न पाएनौँ। जसले भिडियो हेरिरहनु भएको छ हामीलाई बौला भन्नुभएको छ, साँच्चै हामी बौला नै हो।
बौलाहरू रे, सही हो।
यो कार्यक्रम बौलाहरूकै कार्यक्रम हो, विशुद्ध गाई जात्रै मनोरञ्जनात्मक हास्य व्यङ्ग्यात्मक कार्यक्रम हो यो।
कृपया सधैँ मान्छेले यो कार्यक्रम नहेर्नु होला।
र यो कार्यक्रम सुनेर तपाईँले केही दीक्षा शिक्षा भिक्षा केही पाउने पनि होइन, होइन, राम्रो कुराहरू पनि पाउने होइन, ज्ञानगुणका कुरा पनि पाउने होइन।
होइन
जो फोन गर्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामीले बिदा माग्नुपर्ने हुन्छ। हामीले भनेका सबै कुराहरू काल्पनिक हुन्, कसैको वास्तविक जिन्दगीसँग मेलखाना गएमा हामीलाई र हामीले भनेको कुराबाट चित्त दुखेको छ भने हामी कहाँ आउनु होला, पित्त दुखेको छ भने नजिकको राम्रो
त्यो मतलब राम्रो नजिकको डक्टर कहाँ जान सक्नुहुन्छ होइन। कमेन्टहरू केही बाँकी छन्, हामी त्यो कमेन्ट एकछिन पछाडि पढ्ने प्रयास गर्नेछौँ देखे जति है। र आजको लागि चाहिँ अब 7 दिनुभएकोमा, 8 दिनुभएकोमा, 9 दिनुभएकोमा, जति पनि दिनुभएको सबै दिनुभएकोमा हामी धन्यवाद दिन्छौँ। हामी तपाईँलाई यो साग, त्यसपछि यो प्याज अनि यो आलु दिन्छौँ सेयर गर्ने साथीहरूलाई।
प्याज, यो आलु, र यदि कसैले पाउनु भएन भने नजिकको किराना पसलमा गएर यो सबै कुराहरू किन्न सक्नुहुनेछ।
यहाँ यो पढौँ है त, उहाँले के लेख्नु भएको हो। संस्कृत अधिकारीले प्लिज रिड this है भन्नुभएको छ, एकदम ठुलो अक्षरमा पढिदिइहाल्छ है त। के लेख्नु भएको छ?
लामो रहेछ इङ्ग्लिसमा।
I used to listen to your show when I was in 10th grade. कति रमाइलो हुन्थ्यो। स्टुडेन्ट त खासै राम्रो थिइनँ म, तर पियर प्रेसर र फ्यामिली प्रेसरले रुवाउन मात्र बाँकी हुँदा I used to wait to listen to this show. Thank you and now when I'm old it gave me so much memories रे। भनेपछि उहाँलाई पढाइको बेला पियर प्रेसर यानि कि साथीभाइहरूको प्रेसर र फ्यामिलीको प्रेसरले उहाँ रुन मात्र बाँकी थियो अरे, त्यही बेलामा टाइम पास सुन्नुहुन्थ्यो, उहाँलाई खुसी लाग्थ्यो अरे। Okay, thank you so much Sanskrit अधिकारीजी।
हाम्रो कार्यक्रम पनि तपाईँलाई यस्तै बोर लागेको छ भने सुन्नु होला, रमाइलो गर्नलाई सुन्नु होला, र हामी साँच्चै रमाइलो गर्ने मान्छे हो भन्ने मात्र बुझ्नु होला, त्योभन्दा बढी दायाँ बायाँ केही पनि नबुझ्नु होला।
हेर्नुहोस्, दुई दिनको जिन्दगीमा मरिलानु के छ र भनेर हामीलाई कसैले भनेको थियो जमानामा, र त्यही भएर रमाइलो गर्नुपर्छ। हेर्नुहोस्, हाँसेर बिताउनुपर्छ जिन्दगी। टेन्सन, पीडा, सरो हुन्छ नि, अब एक सरो दुई सरो जति पनि सरो छन्, टेन्सन छ, पीडा छ, सबको लाइफमा हुन्छ।
सबै
हेर्नुहोस्, सबैको जिन्दगीमा हुन्छ, तर मान्छे हाँस्न सक्नुपर्छ, हाँस्न सिक्नुपर्छ, हाँस्न सक्नुपर्छ, अरूलाई पनि हँसाउनु पनि सक्नुपर्छ होइन।
यस यस।
फेरि कसैको मुहारमा खुसीको हाँसो ल्याउनु भनेको त्यो ठुलो कुरा हो।
तपाईँले सोध्नुभयो होला यो टाउकोमा साग किन भिरेर बसिरहेको छ भनेको, मलाई यो साग भिर्न कुनै रहर होइन, तर इयरफोन बिग्रिन्छ।
साग भिर्ने कसैलाई
कसैलाई रहर हुँदैन, तर साग नभिरेको प्रहर हुँदैन।
मागेर खाऊ,
र खाउँ के चिज खाउँ, मान्छेले नखाने दाल रहर हुँदैन, दाल रहर
मिलेन मिलेन, यसको आएन, फुरेन। ओके, रसिक कोजुले पनि 10 क्लासदेखि सुन्नुहुन्थ्यो अरे, निता राणाले 8 क्लासदेखि सुन्नुहुन्थ्यो अरे।
बाँच्यो।
ओके, ल धन्यवाद तपाईँ सबैजनालाई।
ओके,
र आजको लागि चाहिँ हामी बिदा माग्दैछौँ, अर्को हप्ता फेरि पनि भेट्ने भएको छ। अर्को हप्ता चाहिँ हामी यो भोइस अफ नेपालको प्यारोडी गर्छौँ पक्कै पनि मिलेसम्म। र आजको लागि चाहिँ we are the two brothers from different mothers wanna say have a good well night and sweet well dreams. We love you all.
Tata.
Tata. म पनि 10 क्लासमा हुँदा सुन्थेँ, तर अहिले अमेरिकामा हुँदा पनि एभ्री टाइम हेर्छु भन्नुभएको छ आयुष भट्टराईले। Thank you so much America.
आयुषजी तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अनि त्यसै गरी अरू साथीहरूको कमेन्ट आज हामीले धेरै पढ्न पाएको छैनौँ।
म पनि 8 देखि सुन्दैछु सर, बल हामी पनि क्लास 8 देखि सुरु गरेको बरु, हामी पनि क्लास 8मै थियो होइन सुरु, हामी त्यही 8 कक्षामा पढ्थ्यौँ हामी सुरु गर्दाखेरि।
हामी पनि 8 कक्षा थियौँ। प्याज खानु मागेर किन्न त सकिन्न, के भने प्याज खानु मागेर किन्न त सकिन्न भन्न खोज्नु भयो होला। वास्तवमा म प्याज ल्याउनेवाला थिएँ तर ल्याइनँ मैले आज।
के टोपी लगाएको बकलोल दाजु रे, लभज दङ्ग, यो सागको टोपी हो,
सागको टोपी हो यो, सागहरू खाना हुन्छ, यो खाना हुन्छ साग होइन, केटाहरूले खान्छन्।
यसमा भिटामिन हुन्छ क्या। ल अब बिदा ठोकौँ त बरु, बिदा ठोकौँ।
बिदा ठोकौँ है, अब घर जानुपर्छ।
आज अब सागमा नेपाल हारिसकेको छ, अब के गर्ने? अब नेपालको म्याच कहिले छ बरु?
नेपालमा पर्सि छ होला, हेर्नुपर्छ।
5 बजे हो?
सेड्युल हेर्छु अनि हेर्न जानुपर्छ।
पर्सि शुक्रबार।
शुक्रबार शनिबार।
पार्टी सेयर जानु।
शुक्रबार शनिबार जानुपर्छ अब।
हो ल, शनिबार जानु, शनिबार
है।
पुरुले बिदा माग्छ, मैले चाहिँ एउटा बिदा मागेँ तपाईँहरू सबैजनालाई। Thank you so much सुनिदिनु भएकोमा। प्लिज यो भिडियो भोलि पनि आउँछ, भोलि पनि सेयरको लागि आग्रह गर्न सक्नुहुन्छ प्लिज है त। Thank you so
Tata. र यो सेल्फीपट्टि चाहिँ not now होइन, not now पछि चाहिँ सेल्फी क्यामेरा मुभ हुने यहाँबाट यतापट्टि फर्क्यो अब बल्ल। ल धेरै धेरै धन्यवाद होइन। यो वास्तवमा साग भन्ने कुरो मैले तपाईँहरूलाई किन लिएर आइदिएँ भने यो विशुद्ध मेरो घरको साग हो। दिदीले कोसेली पठाउनु भएको थियो, यहाँ रेडियोको साथीहरूलाई पनि अलिकति ल्याइदिएँ, भाइहरूलाई खान्छन् भनेर, र मैले पनि घरमा राखेको छु। अब भरे गएर खाने सागै त्यही हो। त्यो सागमध्ये यता साग पनि ल्याइदिएको थिएँ, आज नुवाकोटतिर गइरहेको थियो। Thank you very much. Rekha Simkhada दाई यो सागमा जुम्रा सर्यो होला भन्नुभएको छ। मेरो टाउको विशुद्ध नितान्त सफा टाउको हो, त्यस कारण यसमा केही पनि सरेको छैन, टेन्सन छैन है। फर्स्टमा मैले टाइम पास रेकर्डेडबाट सुनेको है, साथीहरूले सुनेको होइन, राम्रो हो यो। पहिला धेरै तपाईँहरूले माया गर्नुभएको छ, अहिले पनि माया गरिरहनु भएको छ। आरजे ट्रेनिङको लागि केही भन्न सक्नुहुन्छ? निता राणाजी, आरजे ट्रेनिङ हामी इन्टरनल आरजे ट्रेनिङ दिइरहेका छौँ। अरू साथीहरू पनि दुई चारजना हुनुहुन्छ। फेसबुक पेजमा म्यासेज पठाउनु होला र त्यहाँबाट तपाईँलाई डिटेल्स प्राप्त गर्न सक्नुहुन्छ है। निता राणाजी, आरजे ट्रेनिङ हामी इन्टरनल ट्रेनिङ मात्रै दिइरहेको छौँ अहिले, क्लास भनेर एनाउन्स गरेको छैनौँ। तपाईँ पनि त्यसमा सहभागी हुन सक्नुहुन्छ अरू साथीहरूसहित ग्रुप बनेर। बबिता सत्याले ओके दादा गुड नाइट भन्नुभएको छ। अजित महर्जनले दाई भन्नुभएको छ, हाई भाइ के छ है, साग हेर्नुपर्छ। अब कि त्यताको साग हेर्ने हो तपाईँले, अब कि साग चाहिँ हेर्नु त हेर्नु कि यताको साग हेर्नुहोस् होइन, कि भने चाहिँ यताको साग हेर्नुहोस्। अब दुईतिरको साग चाहिँ हेर्दै गर्नु होला। कुनमा भन्नुभएको छ? Radio nation 103.9 time पासको पेजमै मेसेज पठाउनु भयो भने हुन्छ तपाईँले, र हाम्रो पेजमा के भन्छ त्यसलाई, हाम्रो आइडीमा पठाउनु भयो भने हुन्छ है। अब भने हामी घर जान्छौँ, भोक लागिरहेछ धेरै नै, आज धेरै नै भोक भने त खान त खाइयो खाजाहरू, तर अलि अझै भोक लागिरहेछ, भोक लागेर खानुपर्छ। लिङ्क पठाउनु न दाइ भन्नुभएको छ। लिङ्क अब तपाईँसँग ल घरमा गएर म हेरेर पठाइदिउँ ल। अहिले चाहिँ हामी घर जान्छौँ। बाई बाई। धेरै साथीहरू धेरै धेरै धन्यवाद, आज ऐतिहासिक रेकर्ड ब्रेक गरिदिनु भएको छ टाइम पासको भिडियो स्ट्रिमिङमा, यो लाइभ स्ट्रिमिङमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाई, शुभरात्रि, नमस्ते, टाटा, जय नेपाल।